आधारमा रहेर पवित्र आत्माको भरिपूरीमा, पवित्र आत्माको नियन्त्रणमा हामी जीवित परमेश्वरलाई हामी यो समयमा उचाल्नेछौँ। हामी सबैजनाले पाठ गर्नेछौँ भजन सङ्ग्रह 150 को 1 देखि 6 सम्म। हामी सुरु गर्नेछौँ। शीर्षकमा लेखिएको छ परम प्रभुको प्रशंसा। सुरु गरौँ। सुरु। हालेलुया। परम प्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार बाठा र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। साँच्चै नै परमेश्वरले तपाईँ अनि मेरो जीवनमा गर्नुभएको हरेक कार्यहरूलाई स्मरण गर्दै, जो जीवित हुनुहुन्छ, जो पवित्र हुनुहुन्छ, जो शक्तिशाली हुनुहुन्छ, अनि जीवित परमेश्वरलाई हाम्रो सारा हृदयहरू खोलिकन, हाम्रो आवाजहरूलाई खोलिकन नाच्दै, गाउँदै, बजाउँदै, उफ्रँदै हामी जति पनि क्रियाकलाप उहाँको उपस्थितिभित्र रहिकन हामी उहाँलाई गर्न सक्छौँ। हाम्रो सारा जीवन नै उहाँमा सुम्पेर, हाम्रो मन, हाम्रो हृदय, हाम्रो ध्यान सबै उहाँतिर नै लगाएर हामी यो समयमा हाम्रो जीवित परमेश्वरलाई हामी उचाल्नेछौँ। हामी सबैजनाले आउँछ यो भजन, भजन नम्बर 8 लाई हामी गाउनेछौँ। महान ईश्वर, विचारसु काम तपाईँको अचम्मको जो सृष्टि गर्नुभयो। हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको हरेक कार्यहरूलाई विचार गर्दै, स्मरण गर्दै, उहाँमा धन्यवाद दिँदै उहाँको उपस्थितिभित्र हामी यस समयमा प्रवेश गर्नेछौँ।
हुनुहुन्छ र मङ्गोलियामा अनि नेपालमा धेरै नेपाललाई माया गरेर सुसमाचारको लागि आउनु भएको। तपाईँलाई थाहा छ पोखरामा आएर उहाँ जेलमा पर्नु भएको कोरियन भनेर सुन्नुभएको थियो पहिला एकचोटि, उहाँ नै हो सुसमाचार प्रचार गर्दाखेरि त्यति बेला चाहिँ जेलमा चाहिँ बस्नुभयो। हामी यहाँ पोखरामै त्यो भएको थियो। अनि उहाँ चाहिँ जीवनभरि प्रभुको लागि चाहिँ आफ्नो जीवन दिएर मङ्गोलियामा सबैभन्दा ठुलो चर्च छ र धेरैवटा चर्चहरू स्थापना गर्नुभएको छ मङ्गोलियामा, र नेपालमा मात्रै हाम्रो 300वटा चर्चलाई उहाँले सहायता गर्नुभएको छ, 300वटा चर्चलाई। अनि धेरै व्यक्तिहरूलाई पास्टर गुरुवाहरूलाई चाहिँ सिकाउनु भएको छ। अहिले 80 पुग्न थाल्नुभयो, तर अझै उहाँले के भन्नुहुन्छ, म 100 पुगे पनि 100सम्म म प्रभुको सेवा गर्छु भनेर हिँडिराख्नु भएको छ। अनि उहाँलाई चाहिँ हामी धन्यवाद दिन्छौँ, अझ स्वस्थ हुनुहुन्छ र उहाँले आफ्नो टिमको चाहिँ परिचय पनि दिनुहुन्छ। उहाँलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ।
जय मसीह।
जय मसीह, जय मसीह।
우리는 어제 포카라에 왔습니다.
हामी हिजो पोखरा आइपुग्यौँ।
포카라에 오면서 느낀 게 뭐냐면, 이곳이 두려운 도시다 이런 생각이 들었어요.
म अलिअलि पोखरा आउँदै गर्दाखेरि अलिअलि डर डर पनि लाग्यो।
왜냐하면 6년간 다른 데서 매일 전도해도 잡히지 않았는데 포카라에 와서 경찰에 잡혔어요.
6 वर्षसम्म मैले सुसमाचारको प्रचार बाँडेको थिएँ नेपालमा, कतै पनि मलाई पक्रेको थिएन, तर यहाँ पोखरामा पक्रियो नि त जेलमा आएर।
그리고 나를 경찰서 유치장에 집어넣었습니다.
मलाई चाहिँ त्यो अरू जो चोर डाकाहरूको जुन बस्ने ठाउँ छ नि त्यहाँ लगेर हुल्यो मलाई।
17일 동안 유치장에서 살았어요.
17 दिन बसे भित्र म त्यो कटघरामा।
하나님의 은혜로 또 여러분들의 기도로 재판받고 풀려났습니다.
परमेश्वरको अनुग्रह र यहाँको प्रार्थनाको कारणले गर्दा म फेरि त्यहाँबाट निस्किन सकेँ।
포카라 목사님들에게 또 나야강 교회 목사님 장로님들에게 감사를 드립니다.
म सम्पूर्ण पोखरामा भएका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्छु। साथै नयाँ गाउँको पास्टर अनि अगुवाहरूले पनि धेरै सहायता गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
제가 유치장에 있을 때 나야강 교회에서 또 포카라 목사님들이 많이 오셔서 격려해 주시고 기도해 주셨습니다.
म जेलबाट 17 दिन बसेर आउँदाखेरि यहाँ तल्लो कोठामा सबै हाम्रो पोखरामा भएका अगुवा पास्टरहरू र यहाँका पास्टर अगुवाले मलाई कसरी एकदम उत्साह दिनुभयो, मलाई एकदमै स्वागत गर्नुभयो, कति खुसी लाग्यो जेलबाट आउँदा।
하나님의 은혜로 승리하고 석방됐을 때 나야강 교회가 저를 환영해 주셨습니다.
त्यो कार्यक्रम चाहिँ नयाँ गाउँ चर्चले राखेको थियो र त्यसमा चाहिँ धेरै म धन्यवादी भएँ।
저는 선교사 생활 25년 했지만 이 포카라를 잊지 못하는 곳 중에 하나입니다.
मैले यो मिसनमा सुसमाचारमा जीवनभरि बिताएँ, त्यसमा बिर्सनै नसक्ने ठाउँ भनेको यो पोखरा हो मेरो लागि, किनभने म 17 दिन उता गएको थिएँ।
오늘은 특별히 아주 귀한 목사님을, 정바울 목사님을 모시고 포카라를 방문하게 됐습니다.
यो चोटि फेरि पनि परमेश्वरको अनुग्रहले हाम्रो पास्टर जन पाउललाई हामीले लिएर आएका छौँ कोरियाबाट।
여기 오신 정바울 목사님은 감옥에 계실 때 30년 전에 하나님을 강하게 만나셨습니다.
योभन्दा 40 वर्ष अगाडि उहाँ चाहिँ जेलमा पर्नु भएको थियो। उहाँ पास्टर चाहिँ लगभग 20 वर्ष जेलमा चाहिँ बस्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ त्यति बेला प्रभुले त्यो झेलखानामा चाहिँ उहाँलाई भेट्नु भएको कारण आज उहाँ यहाँ हुनुहुन्छ।
하나님께서 내가 너를 들어서 사도 바울처럼 쓰리라.
जब जेलमा उहाँ हुनुहुन्थ्यो त्यति बेला उहाँ विश्वासी हुनुहुन्थेन र त्यति बेला उहाँले एउटा स्वर सुन्नुभयो अरे, मैले चाहिँ त्यहाँ सुसमाचार कसैले प्रचार गर्दै थियो र त्यो बाइबल, सानो बाइबल दिएको थियो। त्यति बेला चाहिँ पावललाई भने जस्तो, दामिसेकमा पावललाई भने जस्तो चाहिँ जो स्वर सुनेर मेरो लागि म सारा संसारमा गएर मेरो निम्ति म तँलाई प्रयोग गर्नेछु भन्नुभयो। त्यसपछि चाहिँ उहाँ त्यति बेला थिए, अहिलेसम्म हुनुहुन्छ।
전 세계에 다니며 복음을 증거하는 자로 사용하겠다는 말씀을 확실히 들었습니다.
अनि परमेश्वरले चाहिँ मेरो सुसमाचार तैँले अब अरू नराम्रो काम गर्नेछ यहाँ आइस होइन, अब संसारभरि गएर चाहिँ मेरो बारेमा प्रचार गर्नेछस् भनेर भनेको कारण चाहिँ उहाँ अहिले यहाँ हुनुहुन्छ।
그리고 여러 가지 은사를 하나님께서 받으셨습니다.
अनि उहाँलाई चाहिँ परमेश्वरले त्यो वरदान चाहिँ दिनुभयो कि जा मात्र भन्नु भएन, उहाँलाई वरदान पनि दिनुभयो।
성경을 1000번이나 읽으셨어요.
अनि बाइबल झ्यालखानामा काम थिएन, 1000 चोटि पढ्नु भएको छ बाइबल। कतिचोटि रे? 1000 चोटि।
그리고 책을 500권 쓰셨습니다.
उहाँले झ्यालखानामा लेखेको किताब छ, 500वटा किताब लेख्नु भएको छ।
찬송가 작사 작곡을 200곡이나 하셨어요.
भजनहरू उहाँले 200वटा लेख्नु भएको छ, कोरियन भजन 200वटा।
그리고 전 세계를 다니면서 힐링 사역을 하십니다.
अहिले चाहिँ विश्वभरि घुमेर उहाँले चङ्गाई कार्यक्रम चाहिँमा प्रभुको महिमा गरिराख्नु भएको छ।
지금까지 20개 나라가 넘는 나라를 계속 다니시면서 치유 사역을 하십니다.
उहाँले 20 देखि 25वटा देशहरूमा चाहिँ घुमेर उहाँले चाहिँ अहिले यो हिलिङ कार्यक्रम चाहिँ गरिराख्नु भएको छ।
세계 선교대회에 나가셔서 또 강사로 이렇게 하시기로 예약되었습니다.
यो चाहिँ आउने चाहिँ यो 2 महिनापछि यो जुन चाहिँ संसारको मिसन भनेर एउटा ठुलो चाहिँ भिडहरू भेला हुन्छ, त्यहाँ चाहिँ मेन चाहिँ वक्ताको रूपमा पनि उहाँ तयारी हुँदै हुनुहुन्छ अहिले।
이번에 네팔에 세 번째 오셨는데 포카라는 처음 왔습니다.
उहाँ चाहिँ नेपालमा 3 चोटि आउनु भएको थियो, तर यो पोखरामा चाहिँ यो पहिलोचोटि हो, 2 चोटि चाहिँ पश्चिमतिर मात्रै आउनु भएको थियो।
또한 방케에서, 바르디아에서, 카일라리에서, 라마이에서 힐링 사역을 했습니다.
हामीले यो चोटि चाहिँ यो सँगै 8 ठाउँमा हामीले चाहिँ यो हिलिङ कार्यक्रमहरू गऱ्यौँ र बाँके, बर्दिया, नेपालगञ्ज अनि त्यसपछि सुर्खेत अनि लमहीमा गरेर हामीले 7 ठाउँ गरिसकेका छौँ। यो 8औं पटक हो।
귀가 안 들리는 사람, 눈이 잘 안 보이는 사람, 혀가 잘 안 풀리는 사람, 다리, 허리가 아픈 사람들 많이 고치셨습니다.
अनि कान कहिले पनि जन्मदेखि नसुनिने मानिसहरू चाहिँ कान सुनेका छन्। अनि आँखा जन्मदेखि नदेखेका मानिसले आँखा देखेका थिए। अनि जुन चाहिँ यो घुँडाहरू दुखेका मानिसहरू हस्पिटल गएर औषधि खाइराख्ने मानिसहरू निको भएको चाहिँ साँची छ। अनि नबोल्ने मानिसहरू बोलेको चाहिँ साँची यो पटक हामी देख्न सक्यौँ। आमेन।
오늘 포카라에서 그런 치유 역사가 많이 일어나기를 기도합니다.
आज यस ठाउँमा पनि परमेश्वरले चाहिँ त्यो महान काम उहाँले गर्नुभएको होस्। आमेन। सँगै हुन सकेको होस्। आमेन।
마태복음 12장 28절에 내가 성령을 힘입어 귀신을 쫓아내면 하나님의 나라가 이루어졌느니라 말씀하셨습니다.
हामीले मत्तीको पुस्तक 12 अध्यायतिर हेऱ्यौँ भने जब तिमी निको हुन्छौ नि त्यति बेला चाहिँ त्यहाँ परमेश्वरको राज्य तिम्रो हृदयमा सुरुवात हुन्छ भनेर येशूले भन्नुभएको छ।
정구환 목사님이 하시는 힐링 사역은 이 땅에 하나님의 나라를 확장하는 사역입니다.
यो चाहिँ हिलिङ जुन चाहिँ जङ पास्टरलाई चाहिँ जुन हिलिङको चाहिँ वरदान दिनुभएको छ त्यो चाहिँ परमेश्वरको राज्य बढाउनुको निम्ति चाहिँ उहाँले दिनुभएको। आमेन।
정구환 목사는 형상회복운동을 일으키는 선구자이십니다.
अनि उहाँले चाहिँ पहिला आदम चाहिँ जस्तो थियो नि परमेश्वर सृष्टि गर्दा, अनि त्यसको जब पापमा पतन भयो त्यो व्यक्ति चाहिँ फेरि निको होस् भन्ने चाहिँ उहाँको के हो, त्यो हिलिङ चाहिँ परमेश्वरले दिनुभएको वरदान छ।
그래서 한국에 예수 군사 사관학교를 만드시고 제자들을 많이 양성하시고 계십니다.
जुन चाहिँ कोरियामा उहाँले एउटा स्कुल चलाउनुहुन्छ, त्यो चाहिँ येशू आर्मी भन्ने चाहिँ जुन चाहिँ एउटा हिलिङ, त्यो हिलिङको लागि चाहिँ त्यहाँनिर क्लासहरू छ, त्यसमा चाहिँ उहाँले धेरै पास्टरहरू अनि अगुवाहरूलाई चाहिँ उहाँले सिकाउनुहुन्छ।
치유사역은 형상회복운동의 일부입니다.
जुन चाहिँ यो हामी निको हुन्छौँ, चङ्गाई हुन्छौँ भनेको के हो भने परमेश्वरले सृष्टि गर्नुभएको प्रतिरूप र स्वरूपलाई चाहिँ फेरि निको हुनु हो। यो चाहिँ
오늘 목사님의 귀한 말씀을 들으시고 또 치유사역을 받으시기 바랍니다.
आज वचन सुनाउनुहुन्छ, त्यसपछि प्रार्थना गरिदिनुहुन्छ र धेरैजनाले चाहिँ विश्वास साथ त्यसलाई ग्रहण गरिदिनुहोस्। आमेन।
정구환 목사님은 금년도부터 첼렘 찬양 율동팀을 동행해서 다니십니다.
अनि योचोटि एक्लै आउनु भएको छैन उहाँले चाहिँ छेलेम टिमलाई पनि लिएर आउनु भएको छ, जसले नाचेर अनि गाएर परमेश्वरको प्रशंसा गर्नेछ।
찬양과 율동으로 하나님 앞에 영광을 올리는 이 사역입니다.
अनि यो नानीहरू चाहिँ विश्वभरि घुमेर सँगै गएर चाहिँ प्रशंसा गर्दै, स्तुति गर्दै चाहिँ परमेश्वरको प्रशंसा गर्ने, गाउने, नाच्ने अनि उहाँलाई उचाल्ने काम गरिराखेका छन्। आमेन।
오늘 찬양과 율동을 들으시고 하나님 앞에 함께 영광을 올리시기 바랍니다.
अनि आज जुन चाहिँ परमेश्वरलाई महिमा योग्य काम चाहिँ यहाँ हुन सकेको होस्। आमेन। अलिक थोरै भयो। आमेन।
지금까지 이 대회를 주관하시고 수고하시는 우리 윤세 목사님 박수 올립시다.
उहाँले मलाई चाहिँ भन्नुभएको छ, यो सबै व्यवस्था गर्दै हुनुहुन्छ, उहाँलाई ताली भन्नुभएको छ, प्रभुलाई चाहिँ ताली गर्न चाहन्छु। यो गाउँ गाएको नाचेको चाहिँ फरक पर्दैन है त। ल, thank you.
안녕하세요.
जय मसीह सबैलाई।
네, 저희는 찬양과 율동으로 하나님께 찬양 드리는 팀 첼렘이라고 합니다.
हाम्रो टिम चाहिँ छेलेम हो र जुन चाहिँ हामीले परमेश्वरलाई प्रशंसा गर्छौँ र गाएर नाचेर उहाँको महिमा गर्छौँ।
저는 한국에서 온 첼렘 친구들의 보컬 선생님인 인하임입니다.
मेरो नाम चाहिँ E9 हो, म चाहिँ कोरियाबाट आएको हो र त्यो दुईजना जुन चाहिँ डान्सरहरूलाई गायकहरूलाई चाहिँ मैले गीत सिकाउने काम, टिचरको काम गरिराखेको छु।
하나님께 찬양 드리는데 언어는 다르지만 동일한 은혜 있으시길 바랍니다.
हामी चाहिँ भाषा फरक हुन सक्छ हाम्रो, तर चाहिँ उद्देश्य चाहिँ एउटै हो, त्यस कारण परमेश्वरको महिमा हुनेछ गाउँदाखेरि। आमेन।
저희가 지금 입고 있는 이 옷들은 저와 지금 첼렘 친구들이 입고 있는 옷은 한국 전통 의상인 한복입니다.
मैले यो लगाएको लुगा लामो देख्नु भएको छ, यो कोरियामा हानबोक भनेर भन्ने गर्छ। यो चाहिँ राष्ट्रिय पोसाक हो र त्यहाँ नानीहरूले, सानो नानीहरूले चाहिँ त्यो लगाउँछ, उनीहरूले लगाएको यो चाहिँ राष्ट्रिय पोसाक हो।
하나님께 영광 돌릴 때 은혜 있으시길 바랍니다.
परमेश्वरलाई महिमा दिँदाखेरि तपाईँहरूले अझै हृदयदेखि चाहिँ उहाँलाई महिमा दिनुहोस्। आमेन। कता गयो? यहाँ तल भाइ, त्यहाँ छ, पारी छ भाइ। 1 2 3 4 4 4।
ठुलो ताली बजाएर हामी परमेश्वरलाई महिमा गर्नलाई
다음으로 셀렘 친구들이 나올 텐데 이 음악을 잘 들어보시면
अब हाम्रो दोस्रो टिम चाहिँ डान्स र गाउँदै त्यसपछि नाच्दै पनि परमेश्वरको महिमा गर्नेछौँ।
그 음악 안에 한국 전통 악기인 징, 꽹과리, 태평소, 장구 등 악기가 사용되는 걸 들으실 수 있을 거예요.
जुन चाहिँ बजाएको चाहिँ त्यो धुन छ, त्यो चाहिँ कोरियाको चाहिँ राष्ट्रिय चाहिँ धुनहरू हो। त्यहाँ विभिन्न प्रकारको तबलादेखि लिएर विभिन्न प्रकारको कुराहरू छ र त्यो सुन्नुहुनेछ।
함께 감상하시길.
अनि कोरियामा यो केपप भन्ने छ कि केपाप कि के भन्छ होइन, केपाप हो कि केबाप हो होइन, केपप छ। अनि त्यो चाहिँ संसारको मान्छेले त्यो गीत हुन्छ होइन। यो गीत चाहिँ कसले गरेको भने चाहिँ पास्टर पाउलले चाहिँ संसारको मान्छेहरू नाचे जसरी हाम्रो वचनबाट चाहिँ त्यहाँ सुसमाचारको गीत घुसाइदिएर चाहिँ साङ्केतिक रूपमा अनि गएर गाउने नाच्ने चाहिँ त्यस्तो प्रकारको सबैले हेर्न सक्ने, सबैले नाच्न सक्ने अनि सुसमाचार सुन्न सक्ने, अनि त्यो गाउँदाखेरि चाहिँ त्यहाँको दुष्ट र अन्धकारहरू चाहिँ हटेर जाने कुराहरू। आमेन। त्यसैको लागि चाहिँ
무엇으로 만들었을까? 셀리바라니, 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 셀리바라니. 누가 아침마다 해를 피우고 밤마다 달님을 가두는지, 바람의 길과 구름의 길은 어떻게 가리고 가는지, 누가 그들의 경계를 정하여 놓치지 못하게 하는지, 그들의 그들을 훈훈하고 누가 기르고 있는지 참 궁금하구나. 누가 하늘을 까만 꽃을 피우고 나뭇잎 꽃 생물을 그리는지, 저마다 말을 방울들은 어떻게 하고 있는지, 누가 뜨거운 태양빛 구름에 숨기어 소나기 내리며 지루한 자만이 태양을 솟구쳐 오르게 하는지 참 궁금하구나. 이 세상은 누가 누가 무엇으로 만들었을까? 셀리바라니, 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 셀리바라니. 누가 많은 가지 숨을 두고 왜 마른 벤치에 수상되는지, 너울로 파도에 넓은 바다와 유유히 흐르는 강물길, 누가 저녁비를 흐르는 일곱을 몽롱한 무지개 띄우며 조금 더 지루해 풍성한 열매를 맺게 하는지 참 궁금하구나. 셀리바라니, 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 셀리바라니. I'm curious, yeah, right? Curious, yeah, right. I wanna feel me, know me, see. It's a love free, I can be me. I wanna, no mix 왜 나를 만나줘. 내 이름을 불러줘. Sally Better, Sally, Sally Better, Won't you come to my I'm Sally Better. Thank you.
समयमा परमेश्वरको अचम्मको अनुग्रह हाम्रो बीचमा हुनेछ। आमेन।
지금 그 첼렘이란 말은
जुन चाहिँ मैले अघि तपाईँहरूलाई यहाँ मैले भनेको छु छेलेम भनेर चाहिँ भने,
오늘 제가 설교할 창세기 1장 26절에서 28절 말씀에 형상이라는 뜻입니다.
अनि जुन चाहिँ त्यो प्रतिरूप भन्ने हुन्छ यो हिब्रू भाषामा, जुन चाहिँ उत्पत्ति पुस्तक 1 अध्यायको 26 देखि 28 पदसम्म त्यहाँ परमेश्वरको स्वरूप र प्रतिरूप भनेर भनेको छ।
히브리 말, 이스라엘 말입니다.
यो चाहिँ इजरायलको भाषा हो, यो छेलेम भनेको,
형상은 그의 기본 뜻은
जुन चाहिँ प्रतिरूप भन्न खोजेको।
하나님의 사람이다, 하나님의 얼굴을 닮았다, 하나님의 모양을 닮았다, 하나님의 성품을 닮았다 이런 뜻입니다.
अनि यो चाहिँ त्यसको अर्थ चाहिँ के हुन्छ छेलेम भनेको भन्दाखेरि परमेश्वरको स्वरूपमा बनेको, परमेश्वरको स्वभावमा बनेको मानिस भन्ने चाहिँ अर्थ हुन्छ।
전 세계에 악기는 무궁무진하게 많습니다. 문화는 나라별로 문화가 다 다릅니다.
एकदम संसारभरि म घुम्छु अनि धेरै प्रकारको यो वाद्यवादनहरू, सङ्गीतहरू यति धेरै छ कि संसारमा।
그래서 하나님을 은유적으로 소개합니다.
त्यसै कारणले गर्दा परमेश्वरलाई त्यो वाद्यवादनहरू बजाउँदाखेरि साङ्केतिक रूपमा परमेश्वरलाई उचाल्ने हो नि त वास्तवमा, होइन?
하나님을 은유적으로 소개하는데 이 세상 누가 무엇으로 만들었느냐?
त्यस्तो वाद्यवादनहरू अनि चाहिँ त्यो यो एकदम सुन्दर कुराहरू यो कसले बनायो होला भन्ने कुरा हुन्छ, होइन?
그러니까 셀레 그 말은 하나님이 만들었다 이런 뜻입니다.
अनि यो छेलेम भनेको चाहिँ यो चाहिँ परमेश्वरले बनाउनु भएको भन्ने चाहिँ अर्थ हुन्छ।
회교가 불교가 힌두교가에 그냥 예수를 전하면 뺏기도 하고 옥에 갇히기도 하고 순교당하지만
जब हामी हिन्दू भएको ठाउँमा अनि चाहिँ मुस्लिमहरूमा अनि अरू बुद्धिस्टहरूमा अरूमा गयो भने येशूलाई विश्वास गर भने डाइरेक्ट भन्दाखेरि उनीहरूले हामीलाई मार्न पनि सक्छन्।
그래서 복음을 힘있게 전할 수가 없을 수 있습니다.
त्यस्तो ठाउँहरू हुन्छ त्यहाँ जुन चाहिँ येशूको नाउँ नभनेर,
그 안에 하나님을 높이고 높이고 소개하게 됩니다.
अनि चाहिँ त्यस साङ्केतिक रूपमा हामीले के गर्ने भन्दाखेरि वचनबाट चाहिँ उनीहरूलाई के गर्ने, प्रशंसा स्तुति गर्दा गर्नुपर्ने हुन्छ हामीले।
이슬람 국가나 공산국가나 모든 곳에 또 복음이 그대로 들어가서 어둠의 권세, 우리는 보이지 않지만 어둠의 권세도 있습니다.
जब चाहिँ जुन चाहिँ यो इस्लामहरू छ अनि कम्युनिस्ट शासनहरू छ जहाँ चाहिँ डाइरेक्ट येशूलाई प्रचार गर्न सकिन्न, जब हामी यो गीत गाउँछौँ, नाच्छौँ, त्यो साङ्केतिक रूपमा चाहिँ दुष्ट र शैतान अन्धकारका कुराहरू हटेर जान्छ। हामी
그 찬양을 통해서 천사들이 일하게 됩니다.
जब हामी स्तुति प्रशंसा गर्छौँ त्यसरी स्वर्गदूतले चाहिँ काम गर्नुहुन्छ।
그 자들이 왜 총을 가지고 사람을 죽이고 죄책감을 못 느끼는 줄 아세요?
अनि उनीहरूलाई चाहिँ यो मान्छेहरूले जुन लडाइँ गर्दाखेरि यो मान्छे मार्दै हिँड्नेहरू अनि आफूलाई विवेकमा किन चाहिँ दोष नलाग्ने होला थाहा छ तपाईँलाई? गल्ती गरे भनेर किन महसुस हुन्न उनीहरूलाई?
그 나라를 지배하는 귀신들, 악한 영들, 사탄이 때문에 그렇습니다.
किनभने उनीहरूको देशलाई चाहिँ अधिकार गरेको दुष्ट र शैतान र अन्धकारको कुराले गर्दा उनीहरूलाई त्यो कुरा पाप हो भन्ने कुरा थाहा हुँदैन।
그래서 첼렘이 하는 사역은 굉장히 중요한 사역입니다.
त्यसै कारण यो छेलेम टिमले जुन गाउने नाच्ने छ नि, यो चाहिँ धेरै महत्त्वपूर्ण छ।
그 가사를 통해서 귀신들이 떠나가고 천사들이 일하게 되고 하나님께 영광 받으시게 될 것입니다.
अनि त्यो धुनदेखि र त्यो शब्दहरूदेखि चाहिँ ती दुष्ट र अन्धकारहरू हटेर जानेछ।
할렐루야!
आमेन।
여러분들이 이 아이돌 K-팝 첼렘팀에게 많은 유튜브 구독을 눌러주시기 바랍니다.
तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि बाहिर हामीले यो छेलेम टिमको र पास्टर पावलको चाहिँ चङ्गाईको चाहिँ के छ भन्दा त्यहाँ युट्युब च्यानल छ, अनि तपाईँहरू सबैजनाले त्यसलाई सब्सक्राइब गरिदिनु होला र विशेष गरेर गुरुबाहरूले चाहिँ आफ्नो मण्डलीमा लगेर पनि गरिदिनु भने जुनसुकै ठाउँमा भएको कार्यक्रमहरू हामी आफ्नो मोबाइलमा हेर्न सक्छौँ।
회교국가 힌두교 이런 나라에 첼렘들이 초청받아서 복음을 그냥 정상적으로 잘 전할 수 있도록 여러분들 기도해 주시기 바랍니다.
हामी चाहिँ मुस्लिमहरूको देशहरूमा गएर सुसमाचार सुनाउने योजनाहरू छ, त्यसकारण यहाँहरूले चाहिँ त्यो लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो भने चाहिँ हामी मस्त एकदम राम्रोसँग चाहिँ सुसमाचारको कामहरू हुनेछ।
하나님 말씀을 하나 보겠습니다.
हुन्छ, परमेश्वरको वचन एउटा पद म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु।
창세기 1장 26절 28절 말씀입니다.
अनि चाहिँ उत्पत्तिको पुस्तक एक अध्यायको एक अध्याय तपाईँले हेर्नुभयो भने 25 देखि 26 पदसम्म म पढेर चाहिँ सुनाउँछु।
제가 읽어드리겠습니다.
मसँग कण्ठै छ, त्यसकारण म तपाईँहरूलाई पढेर म भन्दैछु।
하나님이 가라사대
परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा र हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले मानिसलाई बनाऊ,
우리가 우리의 모양대로 사람을 만들자 하고 그들에게 복을 주시며
तिनीहरूलाई चाहिँ आशिष दिउँ, तिनीहरू चाहिँ बढ्दै फल्दै फुल्दै जाउन्, अनि तिनीहरू वृद्धि हुँदै जाउन्, पृथ्वीमा भरिँदै जाउन्, उनीहरूलाई बहसमा पार्दै जाउन्, सबै चाहिँ समुद्रका माछा, आकाश पशु पन्छीहरूलाई, आकाशका तलका अनि पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
생육하여 번성하여 땅에 충만하고 정복하고 모든 생물을 다스리라 하시니라. 오늘 말씀 제목은
आजको वचनको चाहिँ शीर्षक
첼렘 이름 그대로 형상입니다. 형상.
जुन चाहिँ छेल्लेम भन्ने मैले हिब्रू भाषामा भने परमेश्वरको स्वरूप अथवा प्रतिरूप भन्नेमा यहाँहरूलाई म बताउन चाहन्छु।
우리 형상 회복,
जुन चाहिँ परमेश्वरको स्वरूप र प्रतिरूपमा चाहिँ के गर्ने, निको हुने भन्ने
이 말씀을 통해서 함께 은혜 받기를 원합니다.
यो वचनबाट यहाँहरूको बिचमा म वचन बाँड्न चाहन्छु।
할렐루야.
आमेन।
하나님의 형상, 하나님의 모양, 그 다음에 하나님의 성품을 말하는 것입니다.
अनि परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूपलाई भन्न खोजेको
하나님도 가지고 계시고 우리도 가지고 계시는 속성은
हामीमा, परमेश्वरमा र हामीमा हुने स्वभाव चाहिँ एउटै प्रकारको स्वभाव पनि छ हामीसँग।
공유적 속성이라고 합니다.
त्यो चाहिँ उहाँसँग र हामीसँग मिल्छ त्यो स्वभाव चाहिँ।
하나님만 가지고 계시는 속성은, 하나님만 가지고 계시는 속성은
तर फेरि अर्को कुरा छ, परमेश्वरमा मात्रै हुने स्वभाव छ र हामीमा छैन,
비공유적 속성이라고 합니다.
त्यो चाहिँ हामीसँग मिल्दैन।
예수님께서 성전에 들어가시다가
येशू चाहिँ एउटा मन्दिरमा जानुभयो,
비둘을 팔고 상 다 바꾸는 자들을 갈아엎어버렸습니다.
अनि त्यहाँ चाहिँ परेवाहरू बेच्ने विभिन्न किसिमको बिजनेसहरू गरिराखेको थिए।
이렇게 말씀하셨습니다. 독사의 자식들아,
उहाँले भन्नुभयो, ए तिमीहरू दुष्टहरू होइन, मेरो घर चाहिँ प्रार्थनाको घर हुनुपर्ने, सबै आएर प्रार्थना गर्ने घर होइन र?
내 집은 기도하는 집이라. 만민의 기도하는 집이라. 그리고 갈아엎으셨습니다.
अनि फेरि भन्नुभयो उहाँले चाहिँ त्यो फालिदिनु, रेचिकीहरू फालिदिएर पैसा फालिदिनु, अनि त्यहाँ सर्पको बच्चा हो भनेर पनि भन्नुभयो।
독사의 자식들하며 갈아엎으셨습니다. 이런 성품은 사람들도 함께 가지고 있습니다.
अनि यो स्वभाव चाहिँ पनि परमेश्वर मानिसहरूमा छ यस्तो।
하나님도 가지고 계시고 우리도 가지고 있는 성품은 공유적 속성이라고 합니다.
अनि परमेश्वरमा हुने स्वभाव र हामीमा हुने स्वभाव चाहिँ त्यो बराबर उस्तै खालको पनि छ हामीसँग।
온 우주 만물을 지으셨습니다. 하나님께서
अनि परमेश्वरले स्वर्ग र पृथ्वी चाहिँ सृष्टि गर्नुभएको छ नि,
온 우주 만물을 지으셔서
अनि जुन वचन अनुसारले सृष्टि गर्नुभएको छ।
기적과 표적과 이적을 모든 걸 행하실 수 있으신 분, 사람이 못하는 것을 행하실 수 있는 것이 하나님의 가진 속성입니다.
अनि परमेश्वर मात्र भएको स्वभाव के हो भन्दाखेरि उहाँले यो सृष्टि,
본문의 말씀을 보게 되면
आजको वचनमा हामीले हेऱ्यौँ भने
생육하라 그랬습니다.
उहाँले बढ्दै जाऊ, पृथ्वीमा फल्दै फुल्दै बढ्दै जाऊ भन्नुभएको छ।
생육한다는 것은 계속 계속 이제 이어간다는 걸 말합니다.
अनि त्यो बढ्दै जाऊ भनेको फैलिँदै फैलिँदै जाने हो नि त।
생명의 성령의 법이 죄와 사망의 법에서 너를 해방하였습니다.
अनि पवित्र आत्माद्वारा चाहिँ पाप र चाहिँ दण्ड, मृत्युको दण्डबाट हामीलाई छुटकारा गर्ने कुरा।
하나님이 생명을 주셨는데
परमेश्वरले चाहिँ हामीलाई जीवन दिनुहुन्छ अनन्त जीवन।
우리가 쉬고 있는, 숨 쉬고 있는 이것도 말하지만,
अनि अहिले त्यो जीवन चाहिँ हामी सास फेर्छौँ, यो पनि हो भने योभन्दा महत्त्वपूर्ण कुरा छ।
그래서 영적 세계를 말하는 것입니다.
त्यसलाई चाहिँ आत्मिकी अनन्त जीवनलाई भन्न खोजेको।
이 생명은
यो जीवन चाहिँ
하나님이 우주 만물을 지으셔서 우리에게 줬던 생명입니다.
जुन परमेश्वरले चाहिँ यो सारा सृष्टि गर्ने बेला सुरुमा चाहिँ मानिसलाई दिनुभएको जीवन हो।
이 생명 안에는 사람이 가히 이룰 수 없고 계산할 수 없는 생명입니다.
यो जीवनभित्र चाहिँ अनि यो जीवन चाहिँ मान्छेले हिसाब किताब गरेर लिन सक्दैन। येशूले दिने जीवन चाहिँ
하나님이 만든 그 생명 안에는
परमेश्वरले दिनुभएको जो जीवन अनन्त जीवनमा,
평안을 주셨고
अनि त्यो व्यक्तिको हृदयमा चाहिँ शान्ति हुन्छ, धन्यवादको हृदय हुन्छ, खुसी हुन्छ त्यसको हृदय,
감사를 주셨고 기쁨을 주셨고 사랑을 주셨고
प्रेम चाहिँ दिनुभएको छ,
은혜롭게 은혜로운 말들을 나눌 수 있는 것을 주셨고
अनुग्रहमय बोली र वचनहरू दिनुहुन्छ।
용서할 수 있는 마음을 주셨고
अरू मान्छेहरूलाई हामीले क्षमा गर्न सक्छौँ,
배려하는 말씀을 주셨고
अनि एक अर्कालाई चाहिँ प्रेम गर्ने सहायता गर्न सक्छौँ।
이 모든 것을 생명이라 말할 수 있습니다.
यो चाहिँ येशूबाट पाएको जीवन, अनन्त जीवन पाएको मान्छेको आउने गर्ने चाहिँ स्वभावहरू उसको जीवनमा।
하나님의 형상이 회복되기를 원합니다.
अनि तपाईँको जीवनमा पनि परमेश्वरको स्वभाव चाहिँ निको भएको होस्। आमेन।
그 생명은 위대한 것입니다.
यो अनन्त जीवन चाहिँ एकदमै महत्त्वपूर्ण र महान छ।
사람이 판단하고 판단받고 정죄 가운데 있는 생명이 아니라
अनि अरू मान्छेलाई दोस्याउने यस्तो खालको जीवन होइन नि हामीले पाएको।
하나님이 온전히 지어졌던 생명,
परमेश्वरले दिनुभएको चाहिँ पहिला आदमलाई दिनुभएको थियो नि पूर्ण रूपको चाहिँ जीवन जुन
그 생명 안에는
त्यो जीवनभित्र चाहिँ
아름다운 것입니다.
त्यो सुन्दर थियो नि त पहिला, होइन?
순결하고 정결하고
अनि एकदम पवित्र थियो, शुद्ध थियो पहिला आदम।
충만한 것,
त्यति बेला पवित्र आत्माले भरिपूर्ण पनि थियो।
시기 질투하지 않는 것,
अनि अरूलाई चाहिँ दोस्याउने काम गर्थेन।
감사만 있는 것,
त्यति बेला धन्यवाद मात्रै भन्थ्यो।
하나님과 교통이 일어나는 생명을 말합니다.
त्यति बेला परमेश्वरसँग नजिकको सम्बन्ध थियो।
이런 생육이 자라야 됩니다.
अनि यो चाहिँ येशूलाई विश्वास गर्दाखेरि तपाईँ र ममा यो जीवन चाहिँ निको हुनुपर्छ।
내 안에 신령한 집을 짓는 생명,
तपाईँ र मेरो हृदय चाहिँ येशूद्वारा चाहिँ पवित्र हुँदै जानु पर्यो।
성령이 사는 생육,
पवित्र आत्माले हामीलाई अगुवाई गरेको जीवन,
성령의 임재가 터치돼서 터져나오는 생명,
पवित्र आत्माको भरिपूर्णबाट पाएको अनन्त जीवन,
이 생육이 번성되고 뻗어나와야 하는 겁니다.
अनि यो जीवन चाहिँ बढ्दै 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 जानु पर्यो नि हामी, होइन?
그 안에는 어떤 무엇으로도 바꿀 수 없습니다.
अनि त्यसलाई चाहिँ हामी कुनै पनि कुराले हामी साट्न सक्दैनौँ परमेश्वरले दिनुभएको अनन्त जीवनलाई। आमेन।
하나님과 강력하게 교통이 일어나는 생육,
अनि परमेश्वरसँग नजिकको सम्बन्ध भएको जीवन,
이것이 생명의 성령의 법이라는 것입니다.
यो चाहिँ पवित्र आत्माद्वारा पाएको जीवन हो। हामीले
생명이 성령의 법이 내 안에 들어가게 되면
जब चाहिँ येशूको जीवन हामीभित्र हृदयभित्र आउँछ नि,
세상을 보는 눈이 달라져요.
यो संसारलाई हेर्ने आँखा हाम्रो परिवर्तन हुन्छ।
세상을 보는 눈이 아름다워져요.
अनि यो संसारलाई चाहिँ कति सुन्दर देखिन्छ,
세상을 보는 권능이 나타나기 시작해요.
अनि त्यहाँनिर चाहिँ शक्तिशाली काम चाहिँ त्यहाँ हामी देख्न सक्छौँ।
세상의 법과는 다른
संसारका मान्छेले हेर्ने भन्दा, सोच्ने भन्दा फरक
하나님이 완성하시고 끌고 가시는 법,
परमेश्वरले दिनुहुने आशिषलाई हामी हेरेर उहाँमा हिँड्दै जान्छौँ।
이것이 영적 생명이라고 하는 겁니다.
यो चाहिँ आत्मिक आशिषको कुरा हो।
육적 생명은 말할 수밖에 없지만
अनि शरीरमा पनि यो जीवन दिनुभएको छ, त्यसको हामी भन्न सक्दैनौँ, त्यत्रो ठुलो कुरा दिनुभएको छ।
생명의 성령의 법이 움직이는 성령의 능력,
अनि पवित्र आत्माको शक्तिशाली काम चाहिँ हाम्रो जीवनमा हुँदै जान्छ।
그것들 우리 삶에서 기쁨으로 나타나야 돼요.
त्यो चाहिँ हाम्रो जीवनमा खुसी हुनुपर्छ,
거룩함으로 나타나야 돼요.
पवित्र हुनुपर्छ, पवित्र मण्डली परिवार
감사함으로 나타나야 돼요.
विश्वासी चाहिँ धन्यवादी हुनुपर्छ, धन्यवाद।
이것이 오늘 본문에서 말씀하신 생명을 말하는 것입니다.
अनि आज चाहिँ त्यो जीवन पाएको व्यक्तिको जीवनमा यस्तो कुराहरू हुन्छ भनेर आजको वचनमा भनेको।
그 생명, 하나님 주신 생명은 하나님의 영광의 도구로 쓰임 받는 생명을 말합니다.
अनि यो जीवन चाहिँ परमेश्वरलाई महिमा दिने जीवन हो।
생육하라 했습니다.
अनि एकदम बढ्दै बढ्दै फल्दै फुल्दै जाऊ भन्नुभएको छ नि।
육적으로 육적인 세계를 펼쳐나가는 것이 아니라
अनि त्यो जुन चाहिँ शरीरमा मात्र होइन,
하나님만 아시는 아름다운 세계,
परमेश्वरलाई मात्रै त्यो परमेश्वरलाई थाहा हुने महान चाहिँ त्यो अनन्तताको जीवन,
하나님이 지으신 아름다운 세계, 영적인 생명,
आत्मिकी जीवन र त्यो संसारमा अझै हामी अगाडि बढ्नु पर्यो।
그 생명의 세계를 말하는 것입니다.
त्यो अनन्तताको जीवनलाई भन्न खोजेको,
육적인 세계가 아닌
जुन चाहिँ शरीरको चाहिँ जुन जीवन होइन,
하나님이 말하는 생명,
परमेश्वरले भन्नुभयो ध्यान हुन्छ संसारमा हुँदा।
자기 무엇인 것을 추구해가는 세계를 말합니다.
अनि यो देखिने कुरामा धेरै हामी पछि लाग्छौँ।
그 길은 죽을 수밖에 없는 길이요,
अनि त्यो संसारको देखिने कुराको मात्रै पछि लाग्यो भने त्यसले मृत्यु ल्याउँछ।
넓은 길은 멸망의 길이요, 사망의 길이요,
अनि तपाईँ र म चाहिँ जब जान्छौँ त्यो संसारले पछ्याउतिर गयो भने त्यो चाहिँ आत्मिक रूपमा मृत्यु हुन्छ।
좁은 길은 생명의 길인 것입니다.
अनि चाहिँ साँघुरो ढोका चाहिँ अनन्त अनन्त जीवनको ढोकामा खुलेको हुन्छ। आमेन।
하나님이 그 코에 생기를 불어넣었다 그랬습니다. 생명이 된 줄 알았습니다.
अनि त्यहाँनिर चाहिँ पवित्र आत्मा चाहिँ फुकिदिनु भएको छ नि, अनि जीवन पाएको छ नि आदमले। त्यो जीवन
하나님이 사람을 창조하실 때 그 코에 생기를 불어넣어서
परमेश्वरले मानिसलाई बनाउनु भयो, त्यति बेला जीवनको सास फुकिदिनु भयो नि, त्यो चाहिँ आत्मिकी अनन्त जीवन हो।
생명이 된다 그랬습니다.
त्यो चाहिँ जीवनको कुरा छ।
그냥 먹고 자고 일어나고 육적인 세계를 추구하는
अनि अब हामी संसारका मान्छे, यो संसारका मान्छेले जस्तै तपाईँ र मैले खाने लाउने मात्र ध्यान दिने, त्यस्तो खालको जीवन भनेको होइन।
생명이 아니라 하나님이 만드는 그 아름다운 세계의 생명을 말하는 겁니다.
परमेश्वरले सृष्टि गर्नुभएको सुन्दर आत्मिकी संसारलाई भन्न खोजेको।
그 코에 생기를 불어넣어
अनि त्यो जीवन दिनुभएको, त्यो सास दिनुभएको छ नाकमा, अनि अनन्त जीवन फुकिदिनु भएको छ।
생명이 되었다. 자, 이 땅에서 우리가 이거 먹고 사는데 구급합니다.
यहाँ चाहिँ संसारमा चाहिँ हामीलाई खाना लाउनु पनि चाहिन्छ,
보이는 세계를 추구하고 갑니다.
अनि हामीले चाहिँ संसारको कुरालाई होइन, देखिने कुराहरूलाई।
이 생명은 보이지 않는 세계를 말합니다.
अनि हामीले चाहिँ कस्तो संसारको खोजी गर्नुपर्छ विश्वासीले?
하나님이
नदेखिनुहुने परमेश्वरले सृष्टि गरेको संसार। आमेन।
이 땅에 보내셨을 때
परमेश्वरले चाहिँ यहाँ संसारमा पठाउँदाखेरि प्रभुलाई
우수한 양들을 뽑아서 저 아름다운 본향 천국을 데려가기 위해서
जुन चाहिँ भेडाहरू, त्यो भेडाहरूलाई, सोझो भेडाहरूलाई कहाँ लैजानु?
색색을 만드셨고
स्वर्ग लैजानको लागि के पश्चाताप गर्ने।
하나님이 공과 공부 안에 두셨던 것입니다.
अनि परमेश्वरले चाहिँ निरन्तर अगाडि गर्ने कुरा छ।
그래서 인간이 타락했습니다.
त्यो मानिस चाहिँ पापमा पतन भयो नि,
선악을 알게 하는 가시를 따먹었습니다.
जुन चाहिँ असल र खराबको रूप दिने फल खाइसकेपछि पतन भयो नि।
그 가시를 먹음으로 인해서 우리는 죄의 종들이 되어가고 있는 것입니다.
अनि त्यो पाप गरेको कारण आज सारा संसारका मानिसहरू पापमा डुबेको छन्।
그래서 예수님의 영 성령께서 그 죄에서 우리를 구원하시고 지금도 일하고 있습니다.
अनि अहिले पनि पवित्र आत्माले, येशू प्रभुले हामीलाई त्यो पापबाट उद्धार गर्नलाई अहिले पनि काम गरिराख्नु भएको छ।
보혜사 그분은, 성령님은
पवित्र आत्मा चाहिँ
생명의 성령의 법입니다.
अनि अनन्त जीवन दिने चाहिँ व्यक्ति हुनुहुन्छ।
영원한 생명을 주시는 법입니다.
हामीलाई अनन्त जीवन दिने चाहिँ व्यक्ति हुनुहुन्छ।
그 생명의 성령의 법이 우리 안에 내주해야 됩니다.
तपाईँ र म साँचो विश्वासी हो भने पवित्र आत्मा तपाईँ र मेरो हृदयमा बास बस्नु भएको छ।
생명의 성령의 법이 내 안에 내주해야만이 힘을 얻을 수 있습니다.
तपाईँहरूले साँच्चै जीवनमा बल पाउने हो भने, आशा पाउने हो भने तपाईँ र मेरो हृदयभित्र पवित्र आत्माको बास हुनुपर्दछ।
수고하고 무거운 짐진 자들아
अनि चाहिँ थाकेका र बोझले दबेकाहरू हो,
다 내게로 오라.
सबै मतिर आऊ भन्नुभएको छ नि येशूले।
내가 너희를 쉬게 하리라.
मैले तिमीलाई विश्राम दिनेछु भन्नुभएको छैन।
나는 마음이 온유하고 겸손하니
अनि म चाहिँ एकदमै मनमा नम्र छु,
나의 멍에를 메고 내게 배우라.
मेरो जुवा तिमीले ल्याऊ
생명의 성령의 법에 따라서 움직이시려면,
अनि मसँग सिक र पवित्र आत्माद्वारा हामी हिँड्ने हो भने,
그 하나님의 도구가 되려면
त्यो परमेश्वरले चलाइएको व्यक्ति यदि हामी हुने हो भने,
그분의 법을 따라야 되는 겁니다.
अनि प्रभुले जे भन्नुहुन्छ त्यो कुरालाई पछ्याएर हिँड्नुपर्छ।
그 코의 생기를 보고서 생명이 됐습니다.
अनि पवित्र आत्मा हामीलाई दिनुभयो, त्यो जीवन दिनुभएको छ नि।
인간이 타락해서
अनि पतन भएपछि मानिस चाहिँ
에덴 동산에 두루두루 하얀 검을 지키게 하셨습니다.
जुन चाहिँ सबै चाहिँ त्यो अदनको बगैँचामा जाने त्यहाँ बन्द गरिदिनु भएको थियो नि।
불칼을 지키게 했습니다.
अनि त्यहाँनिर धेरै कुराले चाहिँ त्यहाँ बन्द गरेर भित्र जान दिनुभएको थिएन।
그 아름다운 낙원 복을 본향에 다시 들어가야 됩니다.
अनि त्यो चाहिँ सुन्दर थियो नि आदमको त्यो अदनको बगैँचा, त्यो भित्र जाने चाहिँ नयाँ गरी हामी येशूलाई विश्वास गर्दा त्यो ठाउँमा हामी जाने व्यक्तिहरू हो नि त, होइन?
그래서 하나님이 이 땅에 우리를 생육할 수 있도록 보냈습니다.
अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ आत्मिक रूपमा बढ्नलाई यो संसारमा राख्नु भएको छ।
부모를 통해서 보내셨지만
हामीलाई चाहिँ बुवा आमाले जन्माउनु भयो,
생명이 들어가서 생기가 들어서
अनि त्यो पवित्र आत्माद्वारा हामी आत्मिक रूपमा जन्म पाएर पवित्र आत्माद्वारा अगुवाई पाउनुपर्छ।
생명의 성령의 법이 되는 겁니다.
अनि पवित्र आत्माले दिनुभएको जीवनद्वारा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ।
그래서 우리가 부모님 밑에서 태어났다고 하지만
हामी चाहिँ आमा बुवाबाट हामी जन्मे तापनि हामीले भन्नुपर्दाखेरि
엄격히 말하면 하나님이 부모님들을 사용하셨던 것입니다.
अनि हामीले हाम्रो बा आमालाई प्रयोग गरेर हामीलाई चाहिँ यो संसारमा यो शरीरमा जन्म दिनुभयो।
그 밑에서 태어나게 합니다.
अनि जन्म दिनुभयो नि त हामीलाई, होइन?
그것이 생육인 것입니다.
अनि त्यो चाहिँ बढ्दै फल्दै फुल्दै जाऊ भन्नुभएको आशिषको कुरा हो। यो चाहिँ
육으로 태어나게 하셨던 것은 하나님이 하셨습니다.
यो शरीरमा पनि यो जन्म हामीले संसारमा दिनुभएको छ नि, यो परमेश्वरले दिनुभएको हो।
가장 중요한 것은 생육이지만은 생명의 성령의 법 안에 들어와야 되는데
अनि शरीरमा त हामी जन्मियौँ, त्योभन्दा ठुलो कुरा हामीले पाउनुपर्छ चाहिँ पवित्र आत्माद्वारा नयाँ गरी जन्मेको व्यक्ति बन्नु पर्यो।
아담과 하와가 죄를 타락했습니다.
आदम र हवाले चाहिँ पापमा पतन भइसकेपछि
다시 그 길로 들어가야 되는 것입니다.
अनि त्यो बाटोमा हामी हिँड्नु पर्यो।
그래서 하나님께서는 이 땅에 우리를 보내셔서
अनि परमेश्वरले आफ्नो पुत्र येशूलाई संसारमा पठाइकन
부모를 사용해서 생육하게 태어나게 하셨고
अनि बा आमालाई चाहिँ हाम्रो बुवा आमालाई प्रयोग गरेर हामीलाई शरीरमा यो ठाउँमा पठाउनु भएको छ नि संसारमा।
거기서 예수를 잘 믿는 사람들을
अनि यहाँ आइसकेपछि हामीले येशूलाई राम्रोसँग विश्वास गर्यो भने
저 본향에 들어가게 하셨습니다.
अनि त्यो चाहिँ स्वर्गमा चाहिँ हामी जानेछौँ
예수를 믿으면 영접하고 중생하고 거듭하고
येशूलाई विश्वास गरेर। अनि हामी चाहिँ आत्मिक बढ्दै जान्छौँ अनि आशिषित हुन्छौँ।
마지막에 저 천국으로 들어가는 코스가 있습니다.
अनि तपाईँ र म चाहिँ हिँडिराखेका छौँ कि कहाँ? स्वर्गको बाटोमा छौँ, जहाँ दुःख बिरामी केही कुरा छैन, त्यहाँ असल र खुसी ठाउँमा।
예수를 믿으면은 구원받는다는 말 많이 들었습니다.
तपाईँले सुन्नुभयो होला होइन, येशूलाई विश्वास गरेपछि मुक्ति पाउँछ भन्ने, होइन?
물론 예수를 믿으면 구원받습니다.
हो, हामीले येशूलाई विश्वास गऱ्यो भने मुक्ति पाइन्छ।
그런데 어떻게 믿느냐가 중요한 거죠.
अनि कसरी तपाईँले विश्वास गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा छ।
잘 믿어야 되는 거죠.
विश्वासीले राम्रोसँग साँचो गरेर विश्वास गर्नु।
요한복음 8장 32절에
अनि यूहन्नाको 12 चाहिँ 32 भनेको छ,
진리를 알지 진리가 너희를 자유케 하리라.
अनि सत्यलाई तिमीले थाहा गर्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ।
진리는 예수 그리스도인 것입니다.
सत्य भनेको येशू हुनुहुन्छ।
예수를 잘 믿어야 된다는 거죠.
येशूलाई राम्रोसँग विश्वास गर्नुपर्छ
예수를 진실되게 잘 믿어야 된다는 거죠.
अनि साँचो गरेर विश्वास गर्नुपर्छ।
사도행전 3장 16절에
अनि हामीले उसमा प्रेरितको पुस्तक 4 चाहिँ 12 हेऱ्यौँ भने
예수로만 믿음이 저를 살렸다는 거죠.
अनि येशू बाहेक अरूमा मुक्ति छैन भनेर भनेको छ।
진실된 믿음을 말하는 거죠.
अनि त्यो के हो भन्दाखेरि साँचो गरेर विश्वास गर्नु।
가짜 믿음이 아니라 진실되게 예수를 믿는 거죠.
यदि झुट खालको विश्वास छ भने अनि साँचो गरेर विश्वास गर्नुपर्छ।
가짜로 믿는 사람들은 어떤 형태일까요?
तपाईँहरू चाहिँ विश्वास गरेर पनि झुट विश्वास गर्ने मान्छेहरू कस्तो होला? त्यो
교회에 나와서 나는 신앙생활 50년 했다.
मण्डलीमा आउँछ, त्यो चर्चमा आउँछ, म चाहिँ 50 वर्ष भयो विश्वासी भएको भन्छ।
2대째 3대째 예수를 믿었다.
होइन, हाम्रो बा पनि क्रिस्चियन, बाजे पनि क्रिस्चियन थियो हाम्रो।
하나님 주시옵소서.
म त स्योर एकदम क्रिस्चियन हो नि भन्छ।
돈 주시옵소서. 능력 주시옵소서.
अनि मलाई चाहिँ शक्ति दिनुहोस्, बल दिनुहोस् भन्छ।
예수를 이용하려는 거,
अनि येशूलाई चाहिँ प्रयोग गर्छ त्यो मान्छेले।
이건 기복적인 신앙인 거죠.
यो चाहिँ गतिलो विश्वास होइन।
이를 믿으면 나더러 주여 주여 한 자마다
यसरी विश्वास गर्यो भने त्यहाँ प्रभुले भन्नुभएको छ, प्रभु प्रभु भन्नेहरू
천국에 다 들어가는 것이 아니요 다만 내 하나님 뜻대로 행하는 자에 들어간댔습니다.
स्वर्गको जाने छैन। अनि जसले पिताको आज्ञा पालन गर्छ त्यो मात्रै जानेछ।
우리가 예수 이름을 귀신 쫓아내고
अनि जसले चाहिँ अब दुष्ट पनि भगाउला होइन येशूको नाममा, अनि येशूको नाममा विभिन्न शक्तिशाली काम पनि गर्ला, अनि येशूको अगाडि चाहिँ अब म अगमवक्ता पनि भन्ला,
우리가 예수 이름 노력하고 우리가 예수 이름 선지자 노릇하고 그 많은 일을 했습니다 라고 예수님에게 말했지만
अनि त्यसले गएर भन्ला प्रभुलाई पछि मैले यस्तो यस्तो गरेको पनि ठुल्ठुलो काम भन्ला।
예수님께서 말씀하셨습니다.
प्रभु येशूले भन्नुहुनेछ त्यसलाई त्यो दिन,
나더러 주여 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 하면 천국에 다 들어갈 수 없다.
सबै मलाई प्रभु भन्नेहरू यहाँ म कहाँ आउन सक्दैनन्।
다만 내 하나님 아버지 뜻대로 행하는 자 들어갔습니다.
तल संसारमा हुँदाखेरि मेरो बाउले भनेको, पिताले भनेको, जसले मानेको छ, पालन गरेको छ, त्यो मात्रै यहाँ आउँछ भनेर भन्नुहुनेछ।
오직 진실된 믿음만이 천국 갈 수 있습니다.
त्यो चाहिँ साँचो विश्वासी मात्रै स्वर्ग जाने, झुट विश्वासी कोही पनि स्वर्ग जाने।
교회에 나와서 나쁜 짓 다 하고 상대 미워하고 시기 질투하고 욕심내고 사기치면 100% 지옥 간다는 기억하세요.
मण्डलीमा आएर त्यो विश्वासी भयो, धेरै वर्ष भयो, उसले लोभ पनि गरेको छ, डाह पनि गरेको छ, अनि स्वार्थ पनि गरेको छ, अरूलाई ढाँटेको पनि छ, चोरेको पनि छ, त्यो चाहिँ स्वर्ग जाने, त्यो सिधै चर्चमा आए पनि नरक जाने मान्छे हो।
예수님을 도깨비 방망이처럼 돈 주세요, 눈을 주세요 이렇게 이용하는 사람들도 지옥 갑니다.
अहिले चाहिँ यस्तो मान्छेहरू छ, यसुलाई प्रयोग गर्न आउने, मलाई पैसा दिनुहोस्, मलाई शक्ति दिनुहोस्, मलाई स्वस्थता मात्रै दिनुहोस् मात्रै भन्छ, मुक्तिको कुरा गर्दैन, त्यो सबै नरक जाने हो।
우리는 이렇게 교회를 다니면서 나쁜 짓 하고 있는 사람들도 그런 사람들 보고 우리는 종교인이라 말하는 거예요.
अनि एउटा भाषामा यस्तो व्यक्तिले यस्तो भन्छ, यस्तो खालको मान्छेलाई, यो चाहिँ धर्म मान्ने मान्छे हो, अनन्त जीवन पाएको मान्छे होइन।
우리는 신앙인이 되어야 되는 거죠.
हामी चाहिँ कस्तो भने विश्वासी, साँचो विश्वासी, जीवन पाएको विश्वासी हुनु पर्यो।
많은 목사님들도 있고 선교사들도 있습니다.
धेरै पास्टरहरू हुनुहुन्छ, धेरै प्रचारकहरू हुनुहुन्छ, मिसनरीहरू हुनुहुन्छ,
신학을 공부해서 안수를 받았습니다.
उनीहरू चाहिँ बाइबल स्कुल पनि गएको छ, अभिषेक पनि भएको छ।
성직자라 말하는 거죠.
यिनीहरू चाहिँ अब पुजारी जस्तो हो नि त वास्तवमा।
왜 나는 공부했으니까,
म चाहिँ धेरै पढेँ कि त्यसपछि पास्टर भएको
신학을 공부했고 정통으로 공부했으니까,
मैले धेरै पढेँ त्यस कारण चाहिँ म पास्टर हो भन्छ।
목사 안수도 받았으니까,
मैले चाहिँ पास्टर अभिषेक भएँ, म पास्टर हो भन्छ।
그런 나쁜 짓 하고 돌아다니고
एकदम उसको जीवन हेऱ्यो भने
행정을 사랑하지 못하고 섬기지 못하면
एकदम नराम्रो गरेर हिँडेको हुन्छ। सोचबाट, विचारबाट बाहिर चाहिँ छल कपट गरेर ठग्ने, लोभ यस्तो गरेर हिँडिरहेको हुन्छ।
그는 세상의 방법으로 안수받아도 성직자라고 목사라고 말할 수 있고 선교사라고 말할 수 있겠죠.
अब बाहिरी रूपमा उसले अभिषेक पायो, पढ्यो, तर भित्री रूपमा चाहिँ होइन परमेश्वरमा चाहिँ।
하나님이 그런 사람 기뻐하실까요?
त्यस्तो मान्छेले हेरेर प्रभु खुसी हुनुहुन्छ त?
하나님 뜻대로 살지 못하는 자면 아무리 목사라도 그거는 성직자입니다.
परमेश्वरको इच्छा अनुसार ऊ दैनिक जीवन जिएको छैन भने त्यसलाई चाहिँ हामी पास्टर अगुवा मिसनरी भन्न सक्दैनौँ, विश्वासी भन्न सक्दैनौँ।
사람이 판단하지 못하고 하나님이 판단하시고 그자들 인도하시고 있습니다.
परमेश्वरले चाहिँ न्याय गर्नुहुन्छ, त्यो न्यायको डर मान्ने व्यक्ति हुनुपर्छ।
우리는 성직자가 되어서는 안 되고
हामी चाहिँ त्यस्तो पुजारी खालको, ठग खालको चाहिँ बाहिरी देखाउटी हुनुहुन्न।
교회를 오래, 오래 다녀서 하나님 뜻대로 살지 못하고 상대방 상처 주면 이것도 마찬가지고 종교인입니다.
अनि चर्च चाहिँ आएको 10-12 वर्ष भयो, हृदय परिवर्तन भएको छैन, जीवन परिवर्तन भएको छैन, अनि ठग्ने यस्तो खालको मान्छे चाहिँ यसलाई साँचो विश्वासी भनिन्न।
교회를 얼마 안 다녀도
अनि मण्डली चाहिँ थोरै छोटो समय भए तापनि
하나님 방법, 하나님 뜻대로 살려고 하는 자들은
अनि भर्खर भर्खर मण्डलीमा आए पनि परमेश्वरले प्रयोग गरेको व्यक्ति छ भने
그가 신학대학교 나오지 않고 목사가 아니다 할지라도
उसले साँचो विश्वास छ, अनि उसले थोरै पढेको भए पनि
한 영혼을 쳐다보고 한 영혼을 귀하게 여기고 섬기고 살아간다면
एकजना व्यक्ति चाहिँ नरकमा नजाओस् स्वर्ग जाओस् भनेर यदि त्यो व्यक्तिले चाहिँ क्रिस्टको हृदयलाई प्रेम बोकेर सुसमाचार बोकेर हिँडेको छ भने त्यो साँचो विश्वासी हो।
이는 성직인이라 말합니다.
यो चाहिँ वास्तवमा चाहिँ पुजारीको काम गर्ने जस्तो व्यक्ति हो नि त।
할렐루야!
आमेन।
성직자가 돼서 안 되고 성직인이 되어야 됩니다.
अनि हामी चाहिँ कस्तो भने बाहिरी रूपमा देखाउटी चाहिँ पुजारी जस्तो होइन, विश्वासी होइन, तर साँचो विश्वासी हुनुपर्छ।
다시 말하면 나는 달력으로 예수를 오래 믿었고 신학교 나오고 목사가 됐다는 그 달력으로 믿는 예수를 믿는 것이 아니라
अनि चाहिँ बाहिरी रूपमा विश्वास गर्ने, बाहिरी रूपमा बाइबल कलेज जाने, बाहिरी रूपमा सिक्ने मान्छेहरू चाहिँ त्यो चाहिँ साँचो मान्छे होइन।
교회 나온 지 며칠 안 돼도 잘 섬겨지고 하나님 뜻대로 살려고 하는 자는 성직인이 신앙인이 되어야 된다.
अनि त्यो चाहिँ जुन व्यक्ति हो जसले प्रभुलाई विश्वास गरेको छ, मण्डलीमा आएर उसले चाहिँ प्रभुको प्रेमले प्रेम गर्छ, अरूलाई सेवा गर्छ, त्यस्तो व्यक्ति चाहिँ साँचो विश्वासी हो।
할렐루야.
आमेन।
그래서 하나님 이 땅에 성직인을 만들어 이 땅에 보내주셨다는 겁니다.
तपाईँ र मलाई येशूको जीवन दिएको चाहिँ त्यसको कारणले गर्दा त्यो अनन्त जीवनको जीवन यो संसारमा जिउनुपर्छ। हामी
그 아무리 신학대학교를 나오고 그 다음에 박사학위를 몇 개를 가지고 있고 그 다음에 사랑하지 못하고 섬기지 못하면 이거는 종교인의 삶을 사는 거고,
हुनसक्छ धेरै PhD पनि गरेको हुनसक्छ बाइबल कलेजमा, तर त्यस्तो व्यक्ति तर उसको जीवन हेर्दाखेरि ऊ चाहिँ देखाउटी रूपमा कपटी छ भने त्यो चाहिँ के हो? त्यो चाहिँ यो धर्म मान्ने मान्छे, येशूको जीवन भएको मान्छे होइन।
교회 나오지 얼마 안 돼서도 하나님 말씀을 살려고 섬겨주고 사랑하고 도와주는 그런 마음을 가진다면 이거는 신앙인이고 성직인이라 말할 수 있는 거예요.
उसले छोटो विश्वास भए तापनि उसले प्रभुलाई प्रेम गर्छ र अरू मानिसलाई सेवा गर्छ, सहायता गर्छ भने प्रभुको वचनअनुसार जिउँदै गरेको छ भने त्यो साँचो विश्वासी हो।
할렐루야.
आमेन।
가짜로 믿는 성직자가 아니라
हामी झुट विश्वासी र झुट पास्टर अगुवा हुनुहुन्न।
진실로 믿는 성직인이 돼, 신앙인이 돼.
साँचो विश्वासी, साँचो रूपले गर्ने त्यस्तो विश्वासी हुनुपर्छ हामी।
그래서 우리는 생육하는 이 말씀은
त्यसै कारण आज भनेको छ कि तिमीहरू फल्दै फुल्दै जाऊ भन्ने छ।
하나님의 생명의 성령의 법이
अनि पवित्र आत्माको चाहिँ शक्तिशाली चाहिँ परिवर्तन,
나의 지지와 육까지 지배를 하셔서
अनि चाहिँ त्यो हाम्रो शरीर मात्रै जुन परिवर्तन होइन, हाम्रो आत्मादेखिको परिवर्तन हो।
생명의 성령의 법이 생명과 육까지 지배를 하지 않고 온전히 내가 성령에 사로잡힌 사람의 삶을 사는 것이에요.
तपाईँ र म येशूलाई विश्वास गरिसकेपछि हाम्रो हृदय र शरीरले चाहिँ पवित्र आत्माको भरिपूरीमा जिउने जीवन हो, वचन अनुसार जिउने जीवन हो।
이것이 생육이란 말입니다.
यो चाहिँ परमेश्वरको स्वरूपमा बढ्दै गएको विश्वासी पास्टर अगुवा हो। आमेन।
근데 우리는 생명을 받았지만 육적인 삶을 자기 욕심으로 사는 사람, 이거는 가짜로 사는 종교인이고요.
जो चाहिँ प्रभु येशूलाई विश्वास गर्यो, पास्टर अगुवा छ, विश्वासी छ, तर लोभ लालचमा मात्रै हिँडिराखेको छ भने त्यो चाहिँ झुट्टा हो, झुटो।
오늘 본문의 말씀 생육이란 말은
आज चाहिँ वचनले भने जस्तै बढ्दै जाऊ भन्ने कुरा छ।
굉장히 중요한 말이고 위험 있는 말씀이고
त्यो वचन त्यो शारीरिक रूपमा नि हामी बढ्दै गएका छौँ भने ठुलो परमेश्वर चाहिँ आत्मिक रूपमा उहाँको स्वभावमा बढ्दै जाऊ भन्न खोजेको हो।
위대한 말씀인데, 생육, 하나님 생명을 주셨지만
परमेश्वरले चाहिँ त्यो अनन्त जीवन दिनुभएको छ।
육적인 삶에서 승리한 자만이
यो शारीरिक जीवनमाथि विजय भएर आत्मिक जीवनतिर अगाडि बढ्नु पर्छ।
아담과 하와 타락했던 그것 뚫고 두루도는 하얀 검을 뚫고
जुन चाहिँ आदम र हावा चाहिँ पतन भएको थियो नि, पहिला कसरी सृष्टि गर्नुभएको थियो, त्यो सृष्टिमा हामी फर्कने, उहाँको स्वभावमा चाहिँ परमेश्वरको स्वभावमा फर्कने।
저 아름다운 본향 천국으로 가야 된다는 거예요.
तपाईँ र मेरो यात्रा चाहिँ माथि त्यो सुन्दर स्वर्गमा एक दिन हुनेछ। आमेन।
우리는 신부 단장해야 돼요.
तपाईँ र मलाई यहाँ त्यत्तिकै विश्वासी राख्नु भएको छैन, पास्टर राख्नु भएको छैन।
신랑 맞을 준비를 해야 돼요.
तपाईँ र मैले हाम्रो एक दिन दुलहा आउनुहुन्छ, हामी दुलही जसरी सिँगार पटार अनि हामी तयारी हुनुपर्छ।
나는 교회를 오래 다녔다고 하면서 내가 주인 행세를 하고 있지는 않습니까?
तपाईँ र म चाहिँ पास्टर विश्वासी अनि कोही चाहिँ यो चर्चको चाहिँ मालिक भएर त बस्नु भएको छैन कतै।
하나님 영광 받아야 그 자리에 내가 영광을 갖추고 있지 않습니까?
परमेश्वरले महिमा लिनुपर्ने, आफूले महिमा लिएर इज्जत मान खोजेर त तपाईँ बस्नु भएको छैन मण्डलीमा।
그래서 생명이 살아야 되는데 육이 살아있지는 않습니까?
अनि आत्मिक रूपमा भरिपूर्ण हुनुपर्ने, नम्र हुनुपर्ने कि शरीरको सांसारिक मान्छे जस्तो सोच विचारले बस्नु भएको छैन।
우리 이 땅에 하나님 신부단장이라고 보내주신 자리예요.
तपाईँ र म त एउटा यस्तो कामदार जो चाहिँ नम्र भएर उहाँको महिमाको लागि यहाँ राख्नु भएको छ।
신랑 맞을 준비를 하고
अनि उहाँको जुन चाहिँ दुलालाई तयारी हुने दुलहीको रूपमा छ यो मण्डली।
기름과 등을 동시에 준비하고
अनि हामीले चाहिँ बत्ती र तेल चाहिँ तयारी गरेर रहेका विश्वासीहरू हुनु पर्यो।
등을 준비하고 기름 사러 갈 때 문을 닫아버렸어요.
त्यहाँ प्रभुले चाहिँ भन्नुभएको छ नि त्यो दृष्टान्तमा, अनि त्यहाँ चाहिँ बत्ती चाहिँ ल्याएको, तेल चाहिँ लगेर गएको छैन, माथि चाहिँ ढोका बन्द हुन्छ।
이제는 등은 준비했다는 것은 누굴 말하는 거죠?
जुन चाहिँ त्यो बत्ती चाहिँ तयारी गरेको छ नि, त्यो बत्ती तयारी गरेको चाहिँ शारीरिक भन्न खोजेको,
그 다음에 기름을 사러 갔을 때는 이 생명이 기름이거든요. 기름, 생명, 성령의 법이 기름입니다.
जुन चाहिँ त्यो तेलको कुरा छ नि पवित्र आत्माले भरिएको व्यक्ति भन्न खोजेको थियो। साँच्चै
육적인 삶을 열심히 살았지만
जुन चाहिँ शारीरिक रूपमा चाहिँ हामी महत्त्वपूर्ण रूपमा हिँडिराखेका, काम गरिरहेको छौँ, सेवा गरिरहेका हुन्छौँ,
너희는 아무것도 가르칠 필요가 없나니
अनि तिमीलाई मैले केही पनि सिकाउन चाहँदैन।
마음속에 기름 부으니 성령이
तिम्रो हृदयमा भएको पवित्र आत्माको भरिपुरी तिमीलाई सिकाउनु हुनेछ, पवित्र आत्माले अगुवाई गर्नुहुनेछ अनि सिकाउनु हुनेछ, अगुवाई गर्नुहुनेछ भनेर येशूले भन्नुभएको छ।
너희를 가르치고 알게 하고 깨닫게 한다고 말씀했습니다. 생육, 육을 등은 열심히 가지고 있었어요. 자기 방법과 자기 신앙생활, 자기 방법대로 살아가세요.
तपाईँहरूमा विश्वासी भइरहेको भएपछि पनि तपाईँहरू सोच, मेरो सोच चाहिँ संसारको सोच विचार अनुसार जिराखेका छ भने तपाईँहरूमा पवित्र आत्मामा जिउने व्यक्तिहरू होइन।
그러나 기름 성령의 은혜, 능력과 권능을 인정하지 못하고 체험하지 못하고 체험했지만 지금도 살던 사람,
अनि पवित्र आत्माको भरिपूरी उहाँको लिडिङमा हिँड्ने मान्छे होइन, त्यो त आफ्नो सोच विचारले मानविक हिसाबले हिँड्ने मान्छे हो।
기름을 사랑할 때 문을 닫았다는 겁니다.
अनि पवित्र आत्माद्वारा नजिएको मानिसको जीवनमा चाहिँ ढोका बन्द भएको छ नि त त्यहाँ, होइन?
자, 생육. 여러분, 영적인 생명, 성령에 사로잡힌 사람 생명의 능력이 나타나고 그분에 사로잡혀야 되고요.
पवित्र आत्मामा भरिपूरी भएर तपाईँ मैले चाहिँ परमेश्वरको इच्छालाई, उहाँको योजनालाई चाहिँ हामीले आज्ञा पालन गर्दै हाम्रो जीवन जिउनु पर्ने हुन्छ।
그 하나님의 생명이 하나님과 교통이 일어나서 그 생명이 흘러보내서 육적인 사람들에게 그런 사랑과 감사와 기쁨이 저절로 흘러나와야 된다는 거죠.
तपाईँहरूमा यदि चाहिँ परमेश्वरको त्यो अनन्त जीवन पाएको छ भने तपाईँहरूमा अरू मान्छेमा प्रेम बग्नु पर्यो, क्षमा बग्नु पर्यो, सहायता गर्ने बग्नु पर्यो। तपाईँहरूमा मर्नु पर्यो, उनीहरूलाई चाहिँ के क्रिस्टमा बचाउनुको लागि हामीले आफूले त्याग गर्नुपर्छ।
오늘 여러분은 생명, 하나님의 생명, 영적 세계 하나님의 능력이 그들을 임하길 바라겠습니다.
परमेश्वरको चाहिँ शक्तिशाली अनुग्रह र पवित्र आत्माको भरिपूरी आज तपाईँको जीवनमा हुन सकोस्। आमेन।
육적인 생각은 망하는 것이요,
जुन शारीरिक सोच विचार भनेको चाहिँ नष्ट हुने कुराहरू, संसारको कुराहरू मात्रै ध्यान दिने,
생명은 평안입니다. 평안.
जुन चाहिँ पवित्र आत्माद्वारा हामीलाई शान्ति दिनुहुन्छ मनमा।
그래서 우리는 신부단장해야 됩니다.
त्यसै कारणले गर्दा हामीलाई दिएको जिम्मेवारी के हो, त्यो चाहिँ वचनलाई हेरेर हामीले पछ्याउनु पर्छ।
육적인 생각이 먼저 들어가서 예수님이 영광 받을 그 자리에 내가 영광을 가로채고 있지 않습니까?
तपाईँ र मैले येशू प्रभुले चाहिँ महिमा लिनुपर्ने ठाउँमा तपाईँ र मैले पो महिमा लिएर चोरेको त छैन कतै।
영광을 가로채고 있는 것은
जुन उहाँको महिमा चाहिँ आफूले लिएको छ भने त्यो चाहिँ हामीले भन्छौँ त्यसलाई
무슨 말이냐면 자기 아직 고집,
आफ्नो चाहिँ हट्टीपन र घमण्ड र मूर्ख छ अझै भित्र, त्यो येशूलाई विश्वास गर्छ तर पनि ऊ चाहिँ हट्टीपन र मूर्खी हो। त्यो चाहिँ
무슨 일을 할 때 하나님의 방법이 아닌 하나님의 방법으로 한다고 하지만 지 생각이 앞서 있는 것,
परमेश्वरको काम गर्छु भनेर चाहिँ आफ्नो इच्छा अनुसार गर्ने मानिसहरू धेरै छ यहाँ।
그것으로 하나님 영광을 가리고 있으니
त्यसले चाहिँ परमेश्वरको महिमालाई बन्द गरेको हुन्छ।
영광의 자리에 하나님 방 영광 자리에 내려와야 돼. 왕자에서 내려와야 돼.
हामी चाहिँ प्रभुलाई चाहिँ राजा मान्नुपर्ने, आफै राजा भएर बसेको छौँ भने विश्वासी पास्टर अगुवाहरू सबै पश्चाताप गरेर तल झर्नुपर्छ। आमेन।
주님이 왕이라고 말하면서 내가 다 주관하고 있으면 그 가짜의 신앙 종교인이에요.
अनि प्रभु मेरो चाहिँ राजा हुनुहुन्छ भनेछ अनि आफै राजा भएको छ भने त्यो चाहिँ झुट हो।
그곳에 주님이 영광 받아야 되는 거예요.
तपाईँहरू मेरो जीवनमा प्रभुले मात्रै महिमा लिनुपर्छ। आमेन।
주님이 영광 받을 수 있도록 그 자리에 왕좌에서 내려오고 왕권을 돌려드립시다.
अनि तपाईँहरू यदि राजा भएर बसेको छ भने आज तल तपाईँ खस्नुहोस् र प्रभुलाई चाहिँ राजा बनाउनुहोस्। आमेन।
오늘 이 말씀이 그 생명이란 말이 이 말이에요. 생육. 그러니까 생적, 영적 세계를 오직 하나님께, 육적인 세계 하나님께 양도합시다.
अनि तपाईँहरू मैले जुन आत्मिक कुराहरू आज सिक्यौँ नि, त्यो चाहिँ आत्मिक कुराको राजा चाहिँ प्रभु हुनुहुन्छ है।
육은 도구가 돼서 저 밑에 가 있어야 되는 거예요.
अब यो शरीर छ नि हाम्रो, अब आत्मा माथितिर जाने, शरीर चाहिँ तल माटोमा बिस्तारै जाने हो।
하나님이 말씀하시면 아멘, 예, 예.
प्रभुले बोलाउनुहुन्छ एक दिन विश्वासीलाई पनि, कुन दिन छ थाहा छैन, त्यति बेला हजुर म आउँछु भनेर चाहिँ जानुपर्ने हुन्छ। शरीर तल जानु पर्यो, आत्मा चाहिँ माथि जाने।
하나님 말씀은 yes, yes, yes.
जहिले बोलाउनुहुन्छ तब म यस भन्नु पर्यो क्या, यस प्रभु भनेर भन्नु पर्यो।
그런데 육이 살아있으면
अनि तपाईँहरू म चाहिँ त्यो शारीरिक कुराहरू मात्रै हामीसँग सोच विचारहरू छ भने परमेश्वरको स्वभाव पनि हामीसँग त्यो हाम्रो जीवनमा देखिँदैन।
하나님의 음성도 들리지 않아요. 영적으로 생명의 체험을 많이 했던 사람이 그 말을 전해줘도
जुन चाहिँ आत्मिक रूपमा बलियो मान्छेले अरूलाई भन्यो भने पनि, त्यस्तो अरू विश्वासमा कमजोर हुनेलाई भन्यो भने पनि
육의 주장을 내세웁니다.
तिनीहरूले त शारीरिक कुराहरू मात्र ध्यान दिन्छ, पत्याउँदैन।
나는 하기 싫어요. 안 해요, 안 해요, 안 해요, 안 해요.
म त परमेश्वरको वचन चाहिँ म त पालन गर्दैन भन्छ क्या मनमा नै।
우리가 이 세상에 오래 살다 갔지만
तपाईँहरूलाई लाग्न सक्छ धेरै बाँचिन्छ कि यो संसारमा भनेर, होइन?
연수가 70이고
धेरै धेरै बाँच्यो, 100 उमेरसम्म,
강건하면 80이고
अलि स्वस्थ भयो भने 80सम्म, धेरै नै बाँचियो हाल्यो, सबैभन्दा बढी भने 120 वर्ष।
잘 사는 120이요. 분명히 내가 예언합니다. 선포합니다.
यहाँ म तपाईँहरूलाई चाहिँ अगमबानी गर्न चाहन्छु।
여기 120년 안에 천국 가든 지옥 가든 갈 사람이 많아요.
यहाँ 120 वर्षभित्र स्वर्ग जाने र नर्क जाने मान्छेहरू यहाँ सबै हामी बसेका छौँ, होइन?
할렐루야!
आमेन, आमेन।
할렐루야! 예언을 해도 제대로 된 예언을 해줘야 돼.
तपाईँहरूलाई चाहिँ यो अगमबानी गरेँ नि, 120 वर्ष यहाँ कोही पनि हुन्न, होइन? यो अगमबानी एकदम पक्का पुरा हुन्छ नि, फेरि पक्का पुरा हुन्छ।
그래서 신부단장에서 종의 자리로 들어가야 돼요.
तपाईँ र म चाहिँ प्रभुको चाहिँ दुलही भएर हामी चाहिँ दास भएर प्रभुको महिमा गर्नुपर्छ।
주님이 영광 받으실 수 있도록 그 자리로 내려가야 돼요.
अनि प्रभु चाहिँ महिमित अनि आफू चाहिँ तल खस्नुपर्छ।
기름과 등을 준비해야 돼요.
अनि हामीले चाहिँ तेल र त्यो बत्ती सँगै तयारी भएको जसरी हामी तयारी हुनुपर्छ।
기름 성령의 능력을 의지해야 돼요.
पवित्र आत्मामा भरिपूरी हुनु पर्यो। हामी चाहिँ
육적인 삶은 내 삶이 아니고 하나님이 흘려보낸 삶을 살아야 돼요.
हामी संसारका मान्छेहरू जस्तो शारीरिक जीवनमा सोच विचारमा जिउने होइन, परमेश्वरको आत्माद्वाराको अगुवाई, वचनको अगुवाईमा जिउनु पर्दछ।
자, 지금까지 이제 생육하여 말씀 하나 들었습니다.
मैले एउटा कुरा तपाईँहरूलाई मात्र भने कि पवित्र आत्मामा हामी के अरे नयाँ जीवन हामी जिउनु पर्ने कुरा।
두 번째 들으세요.
दोस्रो कुरा म भन्न चाहन्छु है, दोस्रो भन्नुहोस् त मेरो पछि पछि,
한번 따라하세요. 번성하여.
अनि बढ्दै जानुहोस् तपाईँ,
한 번 더 따라하세요. 번성하여.
बढ्दै जानुहोस् तपाईँ,
크게 한번 하세요.
अलि ठुलो रूपमा भन्नुहोस् त, बढ्दै जानुहोस्।
할렐루야.
भाइ यो अलिक यसले धेरै खायो, यो गाह्रो भयो माइक।
번성한다는 말은
यो चाहिँ बढ्दै जाने, वृद्धि हुँदै जाने भनेको चाहिँ
그 말을 모르는 사람 아무도 없을 거예요.
त्यो शब्द होइन नजान्ने कोही छ यहाँ?
계속 불어나는 것은 번성이죠, 번성.
बढ्दै जाने हो नि त होइन, एउटा छ भने दुईटा, दुईटा छ भने चारवटा,
계속 불어나는 것이 번성이에요.
बढ्दै जानु पऱ्यो नि होइन, विभिन्न प्रकारले बढ्दै बढ्दै बढ्दै,
계속 늘어나는 게 번성이에요.
अनि यति थियो यति हुँदै जाने पनि त बढ्दै जाने हो।
아브라함이 하나님이 불렀을 때 저 무패를 속에 내가 번성하고 번성한다 그랬습니다.
अब्राहमलाई परमेश्वरले बोलाउनु भयो नि, तिमीलाई एकदम वृद्धि हुने आशिष दिन्छु भन्नुभएको थियो नि त होइन।
내 자손들이 번성하고 번성하고 번성한다 말했습니다.
अनि मेरो सन्तानले चाहिँ बढ्दै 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 जानेछ भनेर भन्नुभएको थियो।
근데 오늘 첫 번째 무슨 말씀 들었습니까?
पहिलोचोटि हामी के सुन्यौँ अरे अघि?
생육에 대해서 말씀드렸습니다.
जीवनको बारेमा हामी सुन्यौँ होइन, आत्मिक जीवनको बारेमा।
그 가문이 돈을 많이 벌고 정치인이고 경제에 뛰어난 사람들이고 그런 집안 가문이 좋다 칩시다.
ल हामीले हेर्दाखेरि चाहिँ राजनीतिकमा नाम चलेको होइन, अनि रुपियाँ पैसा भएको, शक्ति भएको मान्छेलाई हेरौँ न है।
우상을 섬기는 집안을 칩시다.
अनि हामी यसो हेरौँ न, त्यो मूर्तिहरू पुज्नेको घरानालाई पनि हेरौँ न है।
그건 좀 잘못된 거예요.
त्यहाँनिर हेरौँ त उहाँहरू त्यस्तो भएको छ, हामीलाई लाग्छ त्यो त आशिषित हो भन्ने जस्तो हुनसक्छ नि त।
그렇게 번성하면 계속 부잣집은 계속 돈만 욕심내는 게 번성되는 거고,
त्यो धनी मान्छेलाई के हुन्छ र भन्दाखेरि पैसा अझै धेरै अझै धेरै अझै धेरै कमाएपछि यो म बढ्दै गएको हो भन्छ अरे कि।
우상 섬기는데 계속 우상 섬기는 번성되는 거예요.
मूर्तिहरू पुज्नेले अहिले एउटा पुज्छ, अर्को साल पाँचवटा पुज्यो भने त्यो पनि बढ्दै गएको भन्छ अरे कि उनीहरूले।
교회를 오래 다녀도
अनि मण्डलीमा धेरै पटक हामी मण्डली विश्वासी, कन्टिन्यू विश्वासी भए तापनि धेरै लामो समयसम्म
하나님이 주인이고 주인된 삶 살지 못한 사람들은,
अनि चाहिँ यस्ता व्यक्तिहरू छन् जो चाहिँ प्रभुलाई मालिक बनाउनु पर्ने विश्वासी पास्टर अगुवा आफै मालिक भएको हुन्छ,
종교인의 삶을 사는 사람들은
जुन चाहिँ धर्म मान्ने मान्छेहरू पनि छन् चर्चमा आजभोलि।
그 육이 계속 번성되는 거예요.
अनि त्यो चाहिँ आदमको जुन चाहिँ पतन भएको पापको चाहिँ शारीरिक कुराले चाहिँ तानिराखेको मान्छेहरू हो क्या तिनीहरू,
그래서 생육, 생명의 성령의 법에 사로잡혀서 성령의 지시를 받고 성령의 붙들림 받은 자들은
जुन चाहिँ पवित्र आत्माको अधिकारमा, परमेश्वरको वचनको अधिकारमा हुने चाहिँ
그 자녀와 후손들은 성령의 사람이요 성령의 은혜, 성령의 말씀 가운데 거하는 자들이요.
त्यो चाहिँ पवित्र आत्मामा रहेको, पवित्र आत्माले भरिएको व्यक्ति भनेको के हो थाहा छ हजुरलाई? परमेश्वरको वचन आफ्नो जीवनमा पालन गरेर जिउने मानिस हो। आमेन।
할렐루야. 그런 가정은 복된 가정이요.
त्यो चाहिँ परिवार चाहिँ के आशिषित परिवार हो।
즐거운 가정이요,
त्यो चाहिँ खुसी र आनन्दित भएको परिवार हो, एकदमै खुसी आनन्दित भएको
행복한 가정이요, 하나님 은혜가 있는 가정이요.
परमेश्वरको अनुग्रह भएको परिवार हो।
이런 번성이 일어나야 됩니다.
अनि यो आशिष चाहिँ तपाईँहरूमा जीवन आउनु पर्यो। रुपियाँ पैसा धेरै होइन, त्योभन्दा ठुलो आशिष चाहिँ परमेश्वरसँग रहने आशिष। आमेन,
할렐루야.
आमेन।
여러분, 성령의 사람이 되어서
पवित्र आत्माको भरिपूरीमा जिउने व्यक्तिहरू भएर
성령의 붙들림 받아서
पवित्र आत्माले वचनद्वारा जे भन्नुहुन्छ
성령이 저와 여러분을 이끄는 그런 삶,
अनि पवित्र आत्माले डोर्याएको वचनले डोर्याए अनुसारको जीवन,
위대한 삶,
त्यो चाहिँ महान जीवन हो त्यो चाहिँ।
멋진 삶,
अनि एकदमै अरूले हेर्दा पनि आशिषित चाहिँ जीवन हो त्यो चाहिँ।
복된 삶, 즐거운 삶,
त्यो चाहिँ खुसीको जीवन हो।
이런 가정을 꿈을 꾸십시오.
अनि तपाईँहरूले यस्तो परिवार भएको चाहनु पर्छ।
그런 가정을 꿈을 꾸십니까?
तपाईँहरू कस्तो भएको चाहनुहुन्छ? आफ्नो परिवारको परिवार कस्तो खालको भएको चाहनुहुन्छ?
아멘?
आमेन, आमेन।
아멘? 아멘!
ठुलो स्वरमा
그런 가정을 꿈을 꾸십니까?
तपाईँ त्यस्तो खालको चाहिँ परिवार भएको चाहनुहुन्छ?
아멘? 아멘. 그러면 내가 죽어져야 돼요.
उहाँले भन्नुहुन्छ म चाहिँ मर्दै जानुपर्छ,
내 주님이 사셔야 돼요.
प्रभु चाहिँ उचालिनुपर्छ,
내 주님이 사셔야 된다고.
मेरो प्रभु चाहिँ जिउनुपर्छ, म चाहिँ मर्दै जानुपर्छ।
내 주님이 사셔야 된다고.
मेरो प्रभु चाहिँ जिउनुपर्छ है, उहाँ उचालिनुपर्छ।
육적인 삶이 아니라
अनि यो शारीरिक सोच विचार होइन हामीमा,
내 주님이 사는 삶.
अनि जुन चाहिँ मेरो प्रभु चाहिँ मालिक भएर जिउने जीवन,
내가 사는 육이 아니라
मेरो चाहिँ शारीरिक र संसारिक होइन हामी।
우리가 섬기는 주님이 사시는 삶, 생명!
अनि प्रभु चाहिँ जिउनु हुने चाहिँ जीवन हुनुपर्छ आफ्नो हृदयमा, आफ्नो जीवनमा चाहिँ
생명의 성령의 법이 살아야 되는 거죠.
पवित्र आत्माको भरिपूर्ण अनुसार जिएको जीवन,
생명의 성령의 법이 살아야만이
पवित्र आत्माको योजना र इच्छा अनुसार चाहिँ भयो भने मात्रै
막혀있는 거 뚫어지고
जुन हामीमा भएका समस्याहरूमा पनि उहाँले चाहिँ छुटकारा गर्नुहुन्छ।
뚫지 못한 열어지고
तपाईँ र मेरो चाहिँ एकदमै अँध्यारो छ, अगाडि जाँदा पनि त्यो ढोका खोलिनेछ।
이 일들이 펼쳐지는 것입니다.
तपाईँ र मेरो जीवनमा चाहिँ यो कुराहरू परमेश्वरले दिनुहुनेछ। आमेन।
번성입니다.
यो चाहिँ आत्मिकी आशिषको कुराहरू, बढ्दै जाने कुराहरू हो।
세 번째 한번 따라합시다.
तेस्रो कुरा चाहिँ तपाईँहरूलाई बताउन चाहन्छु।
충만하고
अनि अब भरिपूर्ण हुने,
이제 하나님 앞에 생명이 사로잡히고 생명이 흘러가니까
परमेश्वरको जीवन पनि पायौँ अनि बढ्दै पनि जान थाल्यौँ।
내 가족과 내 자녀들이, 내 후손들이, 내 친척들이 번성되어 가니까
मेरो छोराछोरीहरू होइन, नाति नातिनीहरू पनि शरीरमा पनि भयो, तर आत्मिक रूपमा पनि हुँदै जानु पर्यो।
믿음의 가정이 되니까
विश्वासी परिवार भयो नि हामी,
충만한 은혜가 있는 거예요.
भरिपूर्ण हुनुपर्छ त्यसपछि चाहिँ।
오른발을 때리면 왼발까지 돌려대고,
अनि तपाईँ र म
오른발을 때리면 왼발까지 돌려대고,
दाहिनेतिर कसैले चर्कायो भने देब्रे पनि थाप्न सक्ने, यो चाहिँ भरिपूर्ण भएको मान्छे हो।
겉옷을 달라면 속옷까지 주고,
कसैले चाहिँ हामीलाई एउटा लुगा मागेछ भने दुईटा दिनुहोस्,
오리를 가고서 십리까지 동행하고.
होइन कसैले ऊ त्यहाँसम्म जाऊँ भने अझ त्यहाँ चाहिँ 10 मिटर चाहिँ पर गइदिनुपर्छ सँगै।
왜 그렇죠?
किन होला त्यसो गर्ने?
성령이 충만하니까.
पवित्र आत्माले भरिपूर्ण भएको कारण,
성령이 충만하니까.
पवित्र आत्माले भरिपूर्ण भएको कारण।
오늘 이 말씀의 은혜가 되는 사람들은 성령이 충만한 자요.
अनि यो वचनले आज भरिपूर्ण हुनुहुन्छ भने तपाईँको जीवनमा त्यसरी परिवर्तन हुनुपर्छ। आमेन।
이 말을 아직 이해하지 못하는 사람은 아직 육적인 사람이요.
अनि यो वचनलाई चाहिँ नबुझेको मान्छे अझै पनि शारीरिक छ, अझै पनि के बाँकी नै छ धेरै।
아, 그 말씀이 맞아, 그 말씀이 맞아, 아멘, 아멘 하는 사람은 충만한 사람이요.
आज पास्टरले भन्नुभयो ओहो भरिपूर्ण हुनुपर्ने रहेछ भन्ने व्यक्ति चाहिँ त्यो चाहिँ आशा भएको व्यक्ति हो है। आमेन।
오늘 목사님께서 여기는 수준이 좀 높으니까 말씀을 좀 오래 달라더라고요.
आज चाहिँ अब मैले भनेको थिएँ हाम्रो विश्वासीहरू पास्टर गुरुहरू आउनुहुन्छ, वचन अलि लामो बाँड्ने भन्नुभएको थियो, त्यही भएर बाँडेको मैले।
그러나 내가 보니까 아직 수준이 좀 더 올라와야 돼.
मैले पोखरामा हेरेँ, सुन्दर हुनु रहेछ मान्छेहरू, तर विश्वास जति छ नि त्योभन्दा अझै बढी भरिपूर्ण हुनुपर्छ हाम्रो पोखराको विश्वासी र अगुवाहरू। आमेन।
선수는 선수를 알아본다고. 선수는 선수를 알아본다고.
त्यो खेलाडीले खेलाडीलाई चिन्छ अरे क्या, यो यिनीहरूको कतिको रहेछ होइन।
내가 이 부연 설명 없이
मैले चाहिँ तपाईँहरूलाई सबै त भन्नु नपर्ला।
영적인 깊이 있는 메시지를 다 주면은 다 받아먹고 아멘 아멘 하고 다시 들어가야 되는데 아직까지 멀었어.
जुन चाहिँ आत्मिकी वचनहरू भन्दाखेरि स्वाटै लिनु पर्यो क्या, त्यस्तो हुनु पर्यो। अलि अड्डिएर लिएको भने अलिक गाह्रै हुन्छ त्यो चाहिँ।
이 와중에 잠이 오나, 이 와중에 잠이
यहाँ आएर
제가 전한 말씀을 알아듣고 아멘하는 사람은요, 영적인 사람이고,
मैले सुनाउने वचन तपाईँले आमेन भन्नुभयो भने तपाईँ आत्मिक रूपमा जागा भएको व्यक्ति हो, आँखा हेरेको व्यक्ति हो।
귀한 말씀을 못 알아듣는 아주 육적인 사람이라고.
अनि एकदमै वचनको गहिराई भन्दाखेरि पनि सुनेर पनि आमेन नभनेर सुत्न थाल्नु भने त्यो तपाईँ अलिक बच्चै हुनुहुँदो रहेछ।
여러분 오늘 충만해야 돼요.
अनि हामी चाहिँ भरिपूर्ण हुनुपर्छ विश्वासी अगुवाहरू।
오늘 교회 처음 나오신 분들은
आज चाहिँ पहिलोचोटि चर्चमा आउने भाइ बहिनीहरू हुनुहुन्छ,
육적으로 개발하지 말고
तपाईँ पनि शारीरिक रूपमा होइन आत्मिक रूपमा तपाईँ प्रभुलाई चिन्नुहोस् र बढ्दै जानुहोस्।
생명이 성령의 법과 함께 연합하는 은혜가 있기를 바라겠습니다.
येशूको जीवन चाहिँ तपाईँको जीवनमा हुन सकोस् र बढ्दै जान सक्नुभयो उहाँमा।
성령의 사람이 되길 바랍니다.
पवित्र आत्माको भरिपूरी भएको मानिस हुनुभएको छ तपाईँहरूले।
하나님의 이러한 말씀이 여러분에게 선포되길 바랍니다.
परमेश्वरको चाहिँ जीवित वचन चाहिँ तपाईँले लिनुभएको छ। आमेन।
자, 이런 성령의 사람들이 충만하니까
जब चाहिँ पवित्र आत्माले भरिपूर्ण भएको विश्वासी हुन्छौँ नि हामी,
남편도 아내도 자녀도 다 성령의 사람이 되니까
परिवार चाहिँ सबै पवित्र आत्माले भरिपूर्ण भएको चाहिँ श्रीमान श्रीमती छोराछोरी प्रभुमा भरिपूर्ण भयो भने
상대방들을 배려하는 번성한 사람들이 되고
त्यसपछि के हुन्छ परिवारमा? अरू व्यक्तिहरूलाई सहायता गर्ने परिवार बन्दछ। त्यो
충만하게 되니까,
भरिपूर्ण भयो भने त्यो परिवार
자, 네 번째 따라합시다. 정복하라.
अनि अधिकार पनि गर्छ। चार नम्बरमा के गर्छ अरे? अधिकार गर्छ।
자, 크게 따라서 정복하라.
अनि अधिकार गर्नुहोस् भन्नुहोस् त।
One more time.
एकचोटि भन्नुहोस् फेरि,
One more time.
फेरि एकचोटि भन्नु।
할렐루야.
आमेन।
어디 가면, 어디 어디를 가든 간에 육적인 사람은 지가 정복해야 되고 잔머리 써야 되고 큰 머리 써야 되고 힘들고 넘어지고 자빠지고 상처받고 넘어지고 하지만
शारीरिक मान्छे चाहिँ यस्तो हुन्छ अरे, जुनसुकै ठाउँमा जाँदाखेरि पनि कसरी फाइदा लुट्न पाए हुन्थ्यो भन्छ अरे, कसरी चाहिँ यसलाई ढलाउने हो भन्छ अरे, कसरी चाहिँ यसलाई खुट्टा टान्ने हो भन्छ अरे। यो चाहिँ शारीरिक मान्छे हो।
성령의 사람이 이제 충만한 사람은
पवित्र आत्माले भरिपूर्ण भएको मान्छे चाहिँ
하나님의 귀한 천사들을 미리 보내서
अनि चाहिँ परमेश्वरले स्वर्गदूतहरूलाई चाहिँ पठाइसक्नु भएको हुन्छ सहायता गर्नको लागि।
그 영적 세계를 이미 정복했습니다.
अनि आत्मिक रूपमा उसले चाहिँ अधिकार गरिसक्नु भएको हुन्छ परमेश्वरले।
육적 세계를 미리 정복시켰습니다.
अनि पहिले परमेश्वरले उसलाई सुरक्षा दिइसक्नु भएको हुन्छ।
가는 데마다 환영받고 사역하게 됩니다.
अनि जब जहाँ जान्छ उसले अरूलाई सेवा पनि गर्छ, सेवा राम्रोसँग उसले पाउने गर्छ।
가는 데마다 기쁨이 있고
अनि जो ऊ जहाँ जान्छ नि त्यहाँ चाहिँ खुसी हुन्छ।
싸움을 해서 전쟁에서 이기는 정복을 말하는 것이 아니라
यो चाहिँ विजय हुनुहोस्, अधिकार गर्नुहोस् भनेको चाहिँ फेरि लडेर फेरि अरूलाई ढलाउनुहोस् मार्नुहोस् भने होइन। फेरि
생명의 성령이 법에 들어가고 번성하고 충만하니까 성령의 사로잡혀서 충만하니까
जब पवित्र आत्माले भरिएको व्यक्ति छ भने त्यो व्यक्ति चाहिँ त्यस्तो खालको होइन, आत्मिक रूपमा बलियो हुन्छ भनेको।
어둠의 권세 마귀 사탄을 박살내고 정복하는 능력이 나타납니다.
त्यो अधिकार भनेको यस्तो हो, शैतान दुष्ट र अन्धकारको कुरामाथि उसले विजय गर्छ भनेको।
육적인 사람은 돈 주세요, 돈 주세요 정복을 당하지만 영적인 사람은 돈에 따라와요.
यो शारीरिक मान्छे हुन्छ नि, त्यसले के भन्छ, पैसा दिनुहोस्, पैसा दिनुहोस्, पैसा, त्यो पैसा पाए पैसाले अधिकार गर्छ। तर आत्मिकी मान्छेलाई त्यो आत्मिकी मान्छे पछि पैसा आउँछ अरे क्या, पछि आत्मिक शक्ति भएको मान्छे पैसा दिने मान्छे आउँछ अरे।
왜 그렇죠? 왜 그렇죠?
किन चाहिँ त्यस्तो होला?
하나님이 정복하신 능력을 주셨기에
किनभने परमेश्वरले चाहिँ अधिकार गर्ने शक्ति दिनुभएको छ नि त त्यो व्यक्तिलाई, होइन?
그 일들이 펼쳐지는 것입니다.
त्यस्तो कुराहरू उसको जीवनमा देखिन्छ।
여러분, 그럼 누구에게 정복을 해야 되죠?
अनि कसलाई तपाईँहरू मैले अधिकार गर्नु पर्यो त?
정복을 하려고 하는 것이 아니라 정복의 권한은, 정복할 수 있는 권한은 오직 하나님 한 분입니다.
सबभन्दा ठुलो कुरा बुझ्नुपर्ने कुरा चाहिँ ठुलो अधिकार चाहिँ परमेश्वरसँग मात्र छ। आमेन। तर तपाईँले मलाई स्वीकार गर्ने व्यक्तिलाई पनि प्रभुले के गर्नुहुन्छ, हामीलाई अधिकार गर्ने चाहिँ शक्ति दिनुभएको छ।
우리가 돈을 정복하고 사업을 정복하고 비즈니스를 정복하고 뭘 정복할 권한이 없어요.
तपाईँहरू मसँग चाहिँ बिजनेस अरू अरू कुरा गर्नलाई अधिकार गर्नलाई दिनुभएको होइन।
오직 하나님 한 분한테 우리가 영혼적인 정복을 당해야 돼요.
हामीले पहिला अधिकार युक्त परमेश्वरको अधिकार मुनि रहनु पर्यो क्या।
अनि मात्र प्रभुले हामीलाई त्यो अधिकार दिनुहुन्छ।
나의 지저고 감정까지도 정복을 당해야 돼요.
तपाईँले मेरो यो मन छ नि, यो मनलाई चाहिँ परमेश्वरले अधिकार गर्नुपर्छ, सोचलाई अधिकार गर्नुपर्छ परमेश्वरले।
하나님 손에 강하게 붙잡힘 받아야 된다는 거죠.
परमेश्वरमा चाहिँ एकदमै कसिएर चाहिँ समातिएको हुनुपर्छ हामी चाहिँ।
그러나 하나님은 아무나 붙잡아주지 않고 정복하지 않습니다.
परमेश्वरले फेरि सबैलाई त्यसरी पक्रिनुहुन्न नि, फेरि
자유의지를 주셨습니다.
उहाँले चाहिँ स्वतन्त्र दिनुभएको छ नि त हामीलाई, होइन?
내가 해도 되고 안 해도 되고 그런 자유의지가 아니라
अनि यो गरे पनि हुने नगरे पनि हुने गर्ने भन्ने होइन,
하나님이 계획하신 뜻을 따라가는 자유의지를, 신적인 자유의지를 믿어야 되는 거죠.
परमेश्वरको इच्छा र योजना अनुसार जिउने व्यक्तिलाई चाहिँ त्यो स्वतन्त्रता दिनुभएको छ। आमेन।
오늘 우리가 하나님의 정복을 당해야 됩니다.
सबभन्दा पहिला अरूलाई अधिकार गर्ने होइन, सबभन्दा पहिला परमेश्वरको अधिकार मुनि हामी रहनुपर्छ। आमेन।
이 세상의 모든 사람들은 정복할 권세가 없어요.
तपाईँले भन्नुहोला फेरि अधिकार गर्ने भने यहाँ पोखरा सबैलाई फेरि अधिकार गर्छु भनेर हिँड्नु होला, त्यो चाहिँ भने होइन फेरि।
사람을 정복하고 환경을 정복하고 돈을 정복하고 기타 모든 것을 정복할 권세가 한 사람도 안 받았어요.
यो तलको यो सबै अधिकार चाहिँ कोसँग मात्रै छ? परमेश्वरमा मात्रै छ।
오직 하나님께서 우리를 정복하셔야 됩니다.
उहाँले मात्रै हामीलाई चाहिँ अधिकार गर्नुपर्छ। आमेन।
그러면 하나님 모든 것 계획까지 이루어지게 하시는 것입니다.
परमेश्वरको इच्छा अनुसार हाम्रो जीवनमा हुँदै जान्छ।
그리고 정복을 당하면은
हामी प्रभुको अधिकारमा रह्यौँ भने चाहिँ
다섯 번 따라합시다.
पाँचौँचोटि हामी भनौँ है त सँगै, सबै चाहिँ यो यहाँ भएका जीव जन्तु अरू कुराहरूलाई
모든 생물을 다스리는 권세가 나타납니다.
अनि हामीले चाहिँ अधिकार गर्छौँ तिनीहरूलाई।
예수님께 이렇게 말했습니다.
येशूले यसरी भन्नुभएको छ,
이제 내가 너희를 친구란다, 친구.
म तिनीहरूलाई चाहिँ मेरो मित्र भन्ने छु भनेर भन्नुभएको छ चेलाहरूलाई, होइन?
하나님 앞에 생명이 성령의 법이는 하나님 앞에 인도받으니까
परमेश्वरको अगुवाईमा हिँड्ने व्यक्ति छ भने
그 다음에 뭡니까? 번성하게 되고요.
त्यो चाहिँ बढ्दै पनि जान्छ आत्मिक रूपमा, त्यो चाहिँ भरिपूरी पनि हुन्छ,
충만하게 되고요. 하나님의 정복을 당하게 되니까
अनि परमेश्वरको अधिकारमा रहन्छ त्यो व्यक्ति,
모든 생물을 다스리는 권세를 주셨습니다.
अनि बल्ल चाहिँ अरू कुराहरूलाई उसले अधिकार गर्न सक्छ, आत्मिक रूपमा अधिकार गर्ने कुराहरू।
하나님께서 많은 은사를 주셨다 이 말이에요.
अनि परमेश्वरले चाहिँ धेरै वरदानहरू दिनुभएको छ मानिसलाई, फरक फरक प्रकारको।
은사는 두 가지로 말할 수 있습니다.
हामी वरदान दुई क्याटेगोरीमा हामी बाँड्न सक्छौँ।
기능적인 은사가 있고,
कसैलाई चाहिँ केही समयको लागि मात्रै पनि दिनुभएको हुन्छ वरदान।
자기가 배워서 쓰는 은사들,
कसैले चाहिँ सिकेर होइन गर्ने, सिकेर आफूले ट्रेनिङ गरेर होइन त्यो गर्ने चाहिँ वरदान पनि हुन्छ।
공부를 배웠다, 운전을 배웠다, 배워서 사용되는 것은 육적인 것, 기능적인 은사를 말합니다.
जब यो ड्राइभर गर्ने, स्कुटी गाडी होइन, यो पढ्ने त्यो के हो भन्दाखेरि हामीले साधारण रूपमा पनि हामी गर्ने त्यो के हो, वरदान मध्येमा एउटा पर्छ, ट्रेनिङ गरेर गर्नुपर्छ त्यो चाहिँ।
또 초자연적인 능력의 은사가 있어요.
त्यो चाहिँ फेरि अर्को उल्टो छ, हामीले सिकेर होइन, हामी ट्रेनिङ गरेर होइन, तर परमेश्वरले विशेष प्रकारले दिने वरदान छ।
먼저는 기능적인 은사요.
पहिलो चाहिँ हामीले चाहिँ यहाँ भएका जति पनि वरदानहरू छन्, साधारण वरदान भनेर भन्छ,
후임은 초자연적인 능력의 은사요.
त्यो चाहिँ सर्वशक्तिमान परमेश्वरले अचम्म प्रकारले दिने चाहिँ वरदान छ। दुईटा प्रकार,
이 두 은사가 함께 두 날개로 날아야 되는 겁니다.
यो दुईटै चाहिँ वरदान हामीले प्रयोग गर्नुपर्छ। एउटा ट्रेनिङ गरेर सिकेर गर्ने वरदानहरू छ, एउटा चाहिँ परमेश्वरले चाहिँ विशेष प्रकारले दिनुभएको वरदान बराबर हामीले गर्दै जानुपर्छ।
육적인 은사만 개발되면 지가 모든 걸 다 했다고 교만에 들어와서 상대를 무시하게 될 거고,
जसले चाहिँ ट्रेनिङ गरेर सिकेर पाउने वरदान छ नि, त्यो वरदान धेरै उसले जान्यो भने त्यसले आफूलाई घमण्डी ठुला भएर ऊ ठुलो हुन्छ प्रभुभन्दा, सबै मैले गरेको भन्छ त्यसले।
초자연적인 은사는
जुन चाहिँ परमेश्वरले दिनुहुने चाहिँ अचम्मको चाहिँ वरदान छ नि त्यो।
표적과 기적을 쫓아가다 보면 또 타락할 수 있어요.
अनि जब कसैले चाहिँ प्रार्थना गर्दाखेरि प्रभुले चाहिँ भूतहरू धपाउने विभिन्न किसिमको वरदानहरू दिनुहुन्छ नि, निको बनाउने, अनि त्यो पनि मैले गरेको भन्यो भने त्यो के हुन्छ, आफू चाहिँ पतन हुन्छ पछि।
모든 생물을 다스리자는 말씀은
सम्पूर्ण चाहिँ हामीले यहाँ भएका कुरालाई अधिकार गर भन्नुको खोजेको कुरा के चाहिँ,
우리가 육적인 세계를 살지만은
हामी शरीरमा यहाँ संसारमा जिउँछौँ,
육적인 세계에서 음식도 먹습니다.
हामी भात पनि खानु पर्यो हामीले।
우리가 보이지 않는 영적인 세계가 있는데
यहाँ चाहिँ हामीले बाहिरी आँखाले नदेख्ने संसार छ,
이제는 하나님이 영적인 세계와 육적인 세계를 다스리는 권세를 주셨다는 겁니다.
अनि त्यो चाहिँ नदेखिने चाहिँ संसारबाट चाहिँ हामीलाई चाहिँ परमेश्वरले अधिकार गर्नुहुन्छ।
아무나 기능적인 은사와 초자연 능력의 은사를 받지를 못해요.
अनि जुनसुकै जो पाए त्यही व्यक्तिलाई प्रभुले वरदान चाहिँ दिनुहुन्न।
생명의 성령의 법에 사로잡히고
पवित्र आत्मामा प्रभुलाई विश्वास गरेर पवित्र आत्मा भरिएको व्यक्तिलाई चाहिँ त्यो कुराहरू दिनुहुन्छ।
생명이 번성돼 가고
अनि जुन चाहिँ बढ्दै जान्छ आत्मिक रूपमा,
내 주위의 모든 사람 충만해지고
अनि चाहिँ भरिपूर्ण हुन्छ त्यो चाहिँ,
하나님의 생명이 정복돼 당했을 때
अनि परमेश्वरको अधिकारमा रहन्छ, वचनको अधिकारमा रहन्छ त्यो चाहिँ।
영적인 세계와 육적인 세계가
आत्मिक चाहिँ शक्ति र जुन आत्मिक संसार र संसारिक संसारलाई सबै कुरालाई चाहिँ
모든 생물을 다스릴 수 있는 것이
अनि चाहिँ अधिकार गर्नलाई आजको चाहिँ वचनले भनेको,
오늘 본문에 말한 하나님의 뜻, 하나님의 방법, 형상 회복이라는 것입니다.
अनि त्यो चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा प्रतिरूपमा निको हौ भन्न खोजेको।
오늘 여러분 형상 회복이 나타나길 바랍니다.
यहाँको जीवनमा यो चाहिँ निको हुनुभएको हो। आमेन।
하나님의 능력과 큰 능력이 나타나길 바라겠습니다.
परमेश्वरको शक्तिशाली काम यहाँको जीवनमा हुन सकोस्। आमेन।
하나님의 힘이 그대로 임하길 바라겠습니다.
परमेश्वरको योजना र शक्ति तपाईँको जीवनमा अहिले पनि हुन सकोस्। आमेन।
본문의 말씀은 가장 위대한 말씀이요,
यो आजको वचन एकदमै महान परमेश्वरको वचन हो। आमेन।
권능의 말씀이요, 권능의 말씀이요,
यो चाहिँ शक्तिशाली वचन हो बाइबलको, एकदमै शक्तिशाली चाहिँ परमेश्वरको वचन हो।
파워풀한 말씀이에요. 이제 우리가 세상 사람 되지 마시고
यो विश्वासी भएर पनि संसारको मान्छे जस्तो नहौँ। अब हामी
하나님의 생명에 사로잡혀 생명의 성령의 법에 사로잡히고
पवित्र आत्माले भरिपूर्ण भएर उहाँको वचनद्वारा चाहिँ वचनमा अधिकार उहाँले हामीलाई गर्नु भएर
생명의 성령의 법에 번성하고
जुन हामी आत्मिक रूपमा बढ्दै बढ्दै भरिपूर्ण हुँदै भरिपूर्ण हुँदै अनि अधिकार गर्दै आत्मिक रूपमा सबै किसिमका संसारको भएको कुरालाई
충만하게 되고 정복하게 되고 모든 생물을 다스리는 권능이 있기를 예수로 축원하겠습니다.
अधिकार गरेर जिउने चाहिँ व्यक्तिहरू बन्न सकौँ। आमेन।
우리의 생각을 말고
तपाईँले आफ्नो सोचले नगर्नुहोस् है, त्यो चाहिँ परमेश्वरको सोचले गर्नुहोस्।
하나님의 생각을 다른 자들 됩시다.
उहाँको सोच, उहाँको विचार, उहाँको योजनालाई चाहिँ तपाईँले के पछ्याउनुहोस्।
예수를 어떻게 믿어야 된다고요?
येशूलाई चाहिँ कसरी विश्वास गर्ने रे?
잘 믿어야 되고 진실되게 믿어야만이
राम्रोसँग विश्वास गर्नुपर्छ, साँचो मनले विश्वास गर्नुपर्छ येशूलाई, बल्ल स्वर्ग जाने।
천국 갈 수 있습니다. 누가복음 15장에는
लुकाको पुस्तक 15 अध्यायमा हेऱ्यो भने
거지 나사로 부자가 있습니다.
अनि त्यहाँनिर चाहिँ एउटा के छ, यो नासर र त्यो जुन चाहिँ धनी मान्छे र गरिब मान्छे चाहिँ हामी देख्छौँ नि।
한 동네에 부자와 가난한 자가 살았습니다.
अनि एउटा गाउँमा चाहिँ धनी व्यक्ति र के थियो, गरिब व्यक्ति थियो नि त त्यहाँ।
때가 돼서 간단하게 지옥과 천국으로 나눠졌는데
अनि त्यहाँ चाहिँ उनीहरू मरिसक्यो, स्वर्गमा गयो, स्वर्ग र नर्क चाहिँ त्यहाँ चाहिँ उनीहरूले बाँडिएको देख्यो।
아브라함의 안겨있던 나사로를 보고
नासर चाहिँ कहाँ गयो? स्वर्गमा गयो होइन। अनि गइसकेपछि त्यहाँ चाहिँ हेर्दाखेरि चाहिँ ऊ चाहिँ कहाँ गयो? धनी मान्छे कहाँ गएको छ? नरकमा गएको छ नि।
음부에 있던 부자는 해 때 물 한 방울 찍어서 내 해 적셔달라고 부탁합니다.
धनी मान्छे नरकमा छ, लाजरसले चाहिँ लाजरसलाई भन्छ, ए लाजरस, तिमीले चाहिँ के गर, त्यो पानी चाहिँ यसो है, पानी गरेर मेरो जिब्रोमा हालिदेऊ न यसो भन्नु।
큰 구렁에 끼어서 거기는 올 수도 없고 갈 수도 없다 그랬습니다.
त्यहाँनिर के भन्नु, तिमी त्यहाँ छौ, हामी यहाँ छौँ, तर त्यहाँको यता आउन सकिन्न, यहाँको बाहिर जान सकिन्न नि, के भने त्यो पानी हाल्ने यहाँ मुखमा भनेर
그래서 나사로를 보내서
लाजरसलाई त्यसो पठाइदिनुहोस्, लाजरसले तल गएर भन्छ उसले।
자기 자녀와 자기 가족들에게
अनि चाहिँ त्यो धनीको आफ्नो परिवार संसारमा छ नि त, जाऊ त तल गएर यसो भने यो ठाउँमा नआउन् हाम्रो परिवार दाजुभाइ भनेर भन्छ।
하나님과 예수님 살아계시니까 너 잘 믿고 니네들은 천국 가라고 전해주라고 부탁합니다.
म चाहिँ नरकमा छु, तल गएर हाम्रो मान्छेलाई भन्दै त दाजुभाइलाई परिवारलाई उता स्वर्ग जाने, यो ठाउँमा नआउन् भन्थ्यो भनेर भन्छन् होइन।
거기는 올 수도 없고 갈 수도 없다.
अनि त्यहाँनिर चाहिँ स्वर्गबाट तल भनिदिन जान सकिन्न क्या।
우리가 사는 이 세계는
यो जुन संसार छ नि हामी यहाँ
선지자도 있고 목사도 있고 교사도 있으니까 그 사람들에게 배워라! 배워라!
हामीले चाहिँ यहाँ सम्पूर्ण विश्वासी यो संसारमा हुँदा यो कुरा बुझ्नुपर्छ र विश्वास गर्नुपर्छ।
오늘 제가 전한 말씀을 귀담아 들으셔야 됩니다.
आज मैले परमेश्वरको वचन सुनाएको छु, तपाईँले कान खोलेर सुन्नुपर्छ।
신앙생활이 아니고 신앙생활 흉내낸 내다가
अनि तपाईँले अरूलाई देखाउनलाई विश्वासी हुनुभएको छ भने अनि त्यो चाहिँ विचार गर्नुहोला।
쫄딱 망해서 종교인의 삶을 살다가
तपाईँ चाहिँ एकदमै नष्ट भएर, आत्मिक रूपमा नष्ट भएर
지옥 가지 말고
अनि चर्च आउनुभयो, फेरि नरकमा देखियो भने त बर्बाद हुन्छ।
예수를 진실로 잘 믿어서
साँचो गरेर तपाईँले येशूलाई विश्वास गर्नुहोस्।
저 아름다운 천국에서 봅시다.
माथि चाहिँ स्वर्गमा, त्यो सुन्दर स्वर्गमा हामी सबै देख्न सकौँ, फेरि पारी देखेला फेरि।
오늘 제가 책 500권 이상 적었던 내용을 요약해서 전해드린 겁니다.
आज मैले 500वटा किताब लेखेको छु, त्यसबाट मैले यो समरी गरेर मात्रै यहाँको बिचमा भनेको वचन।
할렐루야.
आमेन।
여러분들 중에서 귀 안 들리는 사람이 손 들어보세요.
ल, यहाँ मध्ये चाहिँ कोही कान नसुन्ने व्यक्ति हुनुहुन्छ, कानको बिमार भएको व्यक्ति, तपाईँ यहाँ आउनु, तपाईँ हात उठाउनुहोस्। त्यही कोही हुनुहुन्छ?
자, 앞으로 나오세요. 빨리 나오세요.
छिटो आउनुहोस्, यहाँ अगाडि आउनुहोस्। कान नसुन्ने व्यक्ति, कान बिरामी भएको व्यक्ति छिटो आउनुपर्छ।
빨리 나오세요.
दौडिने, जो दौड्यो त्यसले पायो, नत्र अहिले फेरि बन्द गरिदिन्छ ढोका।
안 그러면 육적인 사람은 천천히 나오고 오늘 영적
हुनेछ। उहाँले आफ्नो जीवन सबै प्रभुलाई दिनुभएको। उहाँले गरेको चाहिँ तपाईँले सोध्नुभयो भने पास्टर चौधरी थियो मिसनरी, अहिले होइन मिसनमा प्रभुको काम ठुलो गर्नुभएको। उहाँले भन्नुहुन्छ मेरो सास सुन्दैन येशूको प्रचार गर्छु भनेर, होइन? कति ठुलो कुरा हुन्छ। प्रार्थना गर्नुहुन्छ उहाँले। 축복 기도해 주시고 마지막 기도도 해주세요.
모든 영광을 하나님께 올립니다.
आज सबै काम परमेश्वरले गर्नुभएको कारण उहाँलाई महिमा दिने। ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिउँ।
이곳에 오셔서 귀한 사역을 해주신 우리 정말 목사님께 감사를 올립니다.
अनि हाम्रो व्यस्ततामा रहने हाम्रो पास्टर जङ चाहिँ नेपालमा आएर यसरी चाहिँ यो सेवामा हामीलाई सहायता गर्नुभएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
칠렘 찬양팀
हाम्रो छेलेम टिमलाई पनि हामी धन्यवाद दिन्छौँ ताली बजाएर।
하나님께서 포카라를 사랑하는 것이 확실합니다.
पोखरालाई चाहिँ परमेश्वरले धेरै प्रेम गर्नुभएको छ प्रियहरू। आमेन।
다른 곳보다도 많은 은혜가 나타났습니다.
अनि धेरैभन्दा धेरै अनुग्रह, परमेश्वरको अनुग्रह यहाँ उहाँले दिनुभएको छ। आमेन।
이것은 여러분들이 하나님을 사모하는 증거라고 할 수 있습니다.
अनि यो चाहिँ परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ भन्ने चिन्ह हो।
기도하겠습니다.
प्रार्थना गर्नेछौँ, आँखा बन्द गर्नेछौँ।
하나님 아버지 감사합니다.
परमेश्वर बुवा तपाईँलाई धन्यवाद।
이 땅에 오셔서 병든 자를 치유하신 주님이시여,
यो जुन चाहिँ प्रभु यीशु तपाईँ संसारमा आएर शरीरमा आएर तपाईँले चाहिँ निको पनि बनाउनु भएको थियो।
오늘도 고통받는 사람들이 성령님에 의해서 치유를 받았습니다.
अनि यो समयमा पनि पवित्र आत्माद्वारा तपाईँले हामीलाई चङ्गाई गर्नुभएको छ, यीशुको नाउँमा चङ्गाई भएको छ।
그러므로 이 땅에 하나님 나라가 이루어진 것을 감사드립니다.
परमेश्वरको राज्य फैलिँदै गइराखेको छ। धन्यवाद।
이 시간 감사한 마음으로 주님 앞에 예물을 바쳤습니다.
यो धन्यवाद दिन हाम्रो हृदयको भेटीहरू खोलेर हामीले राखेका छौँ।
우리의 감사를 담아서 바친 이 예물 속에 하나님 아버지 영광을 받으시옵시고
यो भेटीद्वारा प्रभु तपाईँको राज्य विस्तार र तपाईँको महिमा हुन सकोस्।
예물 바친 성도들을 축복하여 주시옵소서.
जसले भेटी दिनुभएको छ उहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहोस्।
이 예물이 하나님 나라 확장을 위해서 귀하게 사용되게 하여 주시옵소서.
जहाँ जहाँ यीशुको प्रचार हुन्छ त्यहाँ प्रयोग हुनलाई प्रभु यो चाहिँ आशिषलाई तपाईँले सहायता गर्नुहोस्।
지금은 우리를 구원하신 우리 주 예수 그리스도의 큰 은혜와
अनि अहिले प्रभु यीशु ख्रीष्टको महान अनुग्रह,
우리를 자녀 삼아주신 아버지 하나님의 크신 사랑과
हामीलाई परमेश्वर सन्तान बनाउने परमेश्वर पिताको महान प्रेम,
아픈 사람들을 치유해 주시고
जुन चाहिँ दुखेका बिरामीलाई तपाईँले चङ्गाई गर्नुहुने, निको बनाउनु हुने परमेश्वर,
고통받는 사람들을 고쳐주시는 성령님의 크신 은혜가
दुःख पीडामा भएकालाई स्वतन्त्र गराउनु हुने पवित्र आत्मा परमेश्वर,
이 포카라 지역의 모든 교회를 위해
पोखरा भएका सम्पूर्ण मण्डलीहरूको माथि,
오늘 이 자리에 참석한 모든 성도들을 위해
आज यहाँ हुनुभएका सम्पूर्ण विश्वासीको शिरमाथि,
하나님께서 사용하시는 정관 목사님 위해
अनि परमेश्वरलाई प्रेम गर्नुभएका अनि चलाउनु हुने पास्टर जङको माथि,
이 칠렘 찬양팀 위해
अनि छेलेम टिममाथि
지금부터 영원토록 함께해 주시기를 축원하옵나이다.
अहिलेदेखि सदा सर्वदा भइरहनु भएको होस्। आमेन। आमेन। ताली बजाएर हामी हाम्रो दोस्रो चाहिँ हाम्रो पास्टर चोलाई पनि हामी सानो उपहार दिन चाहन्छौँ। दोस्रो हाम्रो तिनजनालाई पास्टर दिनुहोस्, ताली बजाउनुहोस्, अलिक ठुलो स्वरले ताली बजाउनुहोस्।
पास्टर पावलको चर्चमा म गएको छु कोरियनमा वचन भन्नलाई, सोलमा छ कोरियाको।
जय मसीह अनि नमस्ते। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला काजल पुन युट्युब च्यानलमा।